संवाद, असल संवाद।
नमस्कार, कार्यक्रम असल संवादमा म विष्णु बरालको स्वागत छ र कार्यक्रम तपाईँ हेर्दै हुनुहुन्छ असल संवाद र असल संवादका लागि यति बेला हामी महिला सीप विकास संस्था पोखरा सिमलचौरमा रहेका छौँ र महिलालाई आत्मनिर्भर बनाउन, महिलालाई आत्मनिर्भर, सक्षम र आर्थिक रूपमा सशक्त बनाउन विभिन्न सीपमूलक तालिम, त्यसै गरी स्वरोजगारका कार्यक्रम र महिलालाई पूर्ण रूपमा सक्षम बनाउनका लागि विभिन्न अवसरहरू प्रदान गर्दै आइरहेको यस संस्थाले, महिला सीप विकास संस्थाले पछिल्लो समय के कस्ता कार्यक्रमहरू गरिरहेको छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। हुन त समाजमा विभिन्न किसिमका महिलाहरूले स्थान ओगटिरहेका हुन्छन् र महिलाले अवसर प्रदान गरिरहेको अवस्थामा चाहिँ विभिन्न महिलाहरूले चाहिँ अवसर नपाएको अवस्था पनि हुनसक्छ। यो विभिन्न किसिमका महिलाहरू विभिन्न जस्तै समाजमा चाहिँ एकल महिला, दलित महिला, त्यसै गरी विभिन्न जातिका उत्पीडित महिलाहरू पनि रहेका छन्। ती महिलाहरूलाई यस संस्थाले कसरी सीप दिइरहेको छ, कसरी तालिम दिइरहेको छ, कसरी रोजगार दिइरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्ने गर्दछौँ। र आजको श्रृङ्खलामा मेरो साथमा हुनुहुन्छ महिला विकास संस्थाका कार्यकारी निर्देशक रामकली खड्काजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
र यो महिला सीप विकास तालिमले पछिल्लो समयमा महिलाहरूका लागि, महिलाहरूलाई विशेष गरी भनौँ न, विशेष गरी यो दलित महिला, विभिन्न उत्पीडित महिलाहरू, त्यसै गरी समाजबाट अपहेलन भएका महिलाहरूका लागि यहाँहरूले, यहाँको संस्थाले पछिल्लो समयमा कस्ता किसिमका रोजगार अथवा कस्ता किसिमका सीपमूलक तालिमहरू यहाँहरूले प्रदान गरिरहनु भएको छ?
यो संस्था नै महिला सीप विकास भएको हुनाले हामीले हाम्रो लक्ष्य भनेकै उहाँहरूलाई नै हो, उद्देश्य भने पनि उहाँहरूलाई विकास गर्नको लागि स्थापना भएको हो। 2032 सालमै स्थापना भएको, 1975मा। त्यति बेलादेखि हामीले महिलाहरू जस्तै यो पिछडे वर्ग महिलाहरू, एकल महिला, शारीरिक रूपमा कमजोर भएको बहिनीहरू भयो, विशेष गरेर बुवा मुवा नभएको नानीहरूलाई पनि एकदमै समस्या छ। बुवा मुवा पनि नहुनु, आफूसँग योग्यता क्षमता पनि नहुनु, आर्थिक पनि नहुनु, त्यस्तो दिदीबहिनीहरूलाई पनि धेरै समस्याहरू छ। न्यून आय भएको महिलाहरूलाई त छँदैछ त्यस्तो समस्याहरू त झन् जल्दो बल्दो रूपमा छ। उहाँहरूको लागि सबभन्दा ठुलो त हामीले सिपहरू सिकाएर स्किल डेभलपमेन्ट ट्रेनिङहरू राम्रोसित दिनुपर्छ र हामीले यही काम नै गरिरहेको छु विगतदेखि। उहाँहरूले सिप मात्रै सिकाएर पनि भएन, सिपबाट उहाँहरू चाहिँ आय आर्जन चाहिँ होस्, उहाँहरूको बालबच्चा पालन पोषण गर्नु सकोस्। यो मात्रै नभइकन धेरै दिदीबहिनीहरूलाई सिप सिकाएर उहाँहरूलाई घरमा पनि पठाएको छु। सानोतिनो आफूले व्यवसाय गर्नु सक्ने छ भने आफैले पनि गरोस्, त्यस्तो प्रेरणा पनि दिएको छु महिला सेविकाले।
पक्कै पनि महिला विकास संस्थाले विगत लामो समयदेखि महिलाहरूको आय आर्जन र उद्यमशीलताको क्षेत्रमा धेरै महत्त्वपूर्ण कामहरू गरिरहनु भएको छ र पछिल्लो समय विशेष गरी कुन वर्गका महिलाहरूलाई लक्षित गरेर कार्यक्रमहरू गरिरहनु भएको छ? हुन त उद्यमशीलताको क्षेत्रमा अति नै महत्त्वपूर्ण संस्था रहेको छ र यहाँहरूले कुन वर्गका महिलाहरूलाई बढी प्राथमिकता दिनुभएको छ? हुन त अघि नै भन्नुभयो, विशेष गरी उत्पीडित महिला, पिछडिएका महिला र शारीरिक रूपमा अशक्त अथवा शारीरिक रूपमा काम गर्न नसक्ने महिलाहरूको लागि पनि अवसर प्रदान गरिरहनु भएको छ। र हाल कतिजना महिलाहरू यहाँ सिप तालिम लिइरहेका छन्, यहाँ त्यो पनि जानकारी गराइदिनु न।
ट्रेनिङ भन्दा नि अहिले त रोजगारकै हुनुहुन्छ।
हो।
कोभिडभन्दा पहिला त हामी कहाँ लगभग 600 जना हुनुहुन्थ्यो। बिचमा कोभिडको कारणले धेरै हामीलाई पछाडि धकेल्यो। फेरि हामी जिरो आवरबाटै सुरु गऱ्यौँ। त्यसो गर्दा पनि अहिले हामीसँग लगभग बहिनीहरू 500 जना आबद्ध हुनुहुन्छ। विशेष गरेर विभिङमा बुनाइ क्षेत्रमा बढी बहिनीहरू हुनुहुन्छ। त्यो चाहिँ गाउँमै बसेर आफ्नो घर परिवारमै गर्ने काम हो। त्यो चाहिँ सिप सिकाइदिएर उहाँहरूलाई धेरै लगानी गर्नु पर्दैन। एउटा बाँस निगालो आफ्नै स्थानीय कच्चा पदार्थबाट बनाउनु मिल्ने हो। लगानी पनि धेरै चाहिँदैन, 2-3 हजारमा एउटा बुन्ने साधनहरू तयार हुन्छ। त्यसमा हामीले ट्रेनिङ सिकाइदियो भने उहाँहरूले बुन्न घरमा लानुहुन्छ, आफ्नो बालबच्चा पनि हेर्नुहुन्छ, बिरामी छ भने, बुढाबुढी बिरामी छ भने हेर्नुहुन्छ, गाईबस्तु नै छ भने पनि हेर्नु मिल्छ। पार्ट टाइम उहाँको समय जुन बेला पाउँछ त्यही बेला चाहिँ हाम्रो काम गरिदिनुहुन्छ। उहाँले त्यो काम ल्याएको बापत चाहिँ हाम्रो अहिले चाहिँ ब्रान्च अफिस पहिला त कोभिडभन्दा पहिला 4वटा थियो, अहिले चाहिँ हामी कहाँ 2टा मात्रै छ। एउटा 27 नम्बर वार्डमा रितेपानीमा छ, एउटा चाहिँ 16 नम्बर वार्डमा लामाचौरमा छ। यो दुईवटा वार्डमा चाहिँ अहिले पनि हाम्रो ब्रान्च अफिस छ। त्यो एरियाको दिदीबहिनीहरू त्यहीँ आएर काम लिएर जानुहुन्छ। उहाँहरूलाई ट्रान्सपोर्टेसन बसको धेरै महँगो भएको हुनाले हामीले शाखा विस्तार गरेको हो। लेखनाथ पनि त्यही छ, त्यही पनि 100-150 जना हुनुहुन्छ भने लामाचौरमा 100 चान्चुन हुनुहुन्छ। यहाँ चाहिँ आबद्ध चाहिँ लगभग 100भन्दा बढी नै हो, टोटल गरेर 500 जना हो। हाम्रो संस्था चाहिँ यही किसिमले गरेको हो। अब जस्तै ट्वाइज भयो, यो गुडियाहरू भनौँ न, अनि ह्यान्ड यो सोइङ गर्ने भयो, ह्यान्ड निटिङहरू भयो, त्यस्तो कुराहरू चाहिँ अहिले चाहिँ हामी यही महिला सिप विकासको यही कार्यालयभित्रै नै हामी सञ्चालन गरेका छौँ। त्यो चाहिँ उहाँहरूलाई चाहिँ घर घरमा दिनु नमिल्ने अप्ठ्यारा चिजहरू हो, किनभने फिनिसिङ राम्रो भएन भने गाह्रो हुन्छ। बुन्ने चाहिँ बुनेर बिग्रेको छ भने काटकुट गरेर फालेर राम्रो चिजले युज गर्नु सक्छ भने काटेको चिज घरमा राम्रो क्वालिटी बनाउने हो। सामान चाहिँ नेपालमा भन्दा बाहिर एक्सपोर्ट धेरै हुन्छ। इन्टरनेसनल एक्सपोर्ट गर्दाखेरि क्वालिटी राम्रो भएन भने इन्टरनेसनल मार्केट जाँदैन। उहाँहरूले पनि बिक्री गरेर नेपालमा हामीलाई पैसा दिने हो, उहाँ फाल्नलाई पठाउने त होइन। त्यसै कारणले हामीले क्वालिटी एकदम राम्रो विदेशमा बिक्ने खालको क्वालिटी चाहिँ हामी उत्पादन गर्नुपर्छ। जस्तै हामीले र मेटेरियल पनि गुणस्तरीय रङहरू पनि हाम्रै नेपालमा भएको प्राकृतिक रङहरू, हाम्रै यहीँ जडीबुटी जति नै छ हामी त्यहीँ भएको रङहरू युज गर्ने। सयपत्री फुल भयो, हर्रो भर्रो भयो, अनारको खाइसकेर बाहिरको बोक्रा भयो, ओखरको पनि बाहिर बोक्रा हुन्छ त्यो बोक्राहरू भयो, तितेपाती नै बारीमा कति भइरहेको हुन्छ त्यसैलाई पनि रङ हुन्छ। यस्तो विभिन्न प्राकृतिक रङ भयो, हाम्रो धागो भयो, सुती नेपालमै भएछ। अहिले त अब बुटोलमा पनि पहिला हामीले सुरु गर्दा नि बुटोल धागोबाटै सुरु गरे हो, अहिले बुटोलको बन्द भएको हुनाले बाहिर ल्याउनु पर्यो हो। अल्लो नेपालकै अल्लो हो, हेम हाम्रै नेपालकै हो, ऊन नेपालकै हो। अब अहिले चाहिँ हामीले रिसाइकल अपसाइकलको काम पनि गरिरहेको छौँ। रिसाइकल अपसाइकल भने यहाँहरूले अलिक बुझ्न गाह्रो पर्ला। जस्तै अहिले खोला नालामा बोराहरू कति फाल्छ नि, हामी त्यो बोराहरू ल्याएर धोई पखाली गरेर सफा गरेर त्योबाट उत्पादन गर्छौँ। एक त दिदीबहिनीहरूलाई रोजगार पाउने, अर्को कुरा हाम्रो फोहोर पनि नहुने, बजार पनि सफा हुने, त्यस्तो कामहरू पनि गर्छौँ। त्यो अहिले रिसाइकल अपसाइकल चाहिँ नेपालमा बहुतो महत्त्व छैन, विदेशमा एकदम महत्त्व दिन्छ।
हो।
किनभने फोहोर कसैले पनि मन पराउँदैन। अब एउटा ठाउँको फोहोरले गर्दा अर्को ठाउँमा थोप्रिने गर्छ, महानगरलाई नि गाह्रो। त्यसै कारण त्यो फोहोर पनि सङ्कलन गरेर त्यसलाई दिदीबहिनीलाई ठुलो राहत पुग्छ।
जस्तो तपाईँहरूले यहाँबाट धेरै किसिमका प्रोडक्टहरू, धेरै किसिमका वस्तुहरू उत्पादन गरिरहनु भएको छ। महिलाहरूलाई चाहिँ सिप र अवसर प्रदान गरेर विभिन्न किसिमका सिप तालिमहरू दिइरहनु भएको छ र रोजगारको कार्यक्रम पनि दिइरहनु भएको छ। विशेष गरी यो अन्तर्राष्ट्रिय बजारमा यहाँहरूले उत्पादन गरेका सामग्री र अन्तर्राष्ट्रिय बजार र हाम्रो घरेलु बजारमा चाहिँ बिक्री वितरण गर्ने गरिन्छ र पछिल्लो समयमा यहाँहरूले उत्पादन गरेका चिजहरूले बजार कतिको पाइरहेको छ अथवा धेरै किसिमका प्रतिस्पर्धाहरू पनि रहेका छन् र हाम्रो नेपाली प्रोडक्टले, हाम्रो नेपाली सामानले चाहिँ अन्तर्राष्ट्रिय बजारमा कतिको यो छाप पारिरहेको छ, यो वस्तुहरूले कतिको पहुँच पाइरहेको छ अथवा वस्तुहरूले कतिको प्राथमिकता पाइरहेको छ र घरेलु बजारमा चाहिँ नेपालीहरूको माग के रहेको छ र अन्तर्राष्ट्रिय बजारमा विशेष गरी कस्ता किसिमका सामग्रीहरूको माग बढिरहेको छ पछिल्लो समय?
हाम्रो नेपाली चाहिँ अलिकति बानी परेको छैन है। हाम्रो परम्परा चाहिँ असाध्यै राम्रो हो। अब म बाल्यकालमा हुँदाखेरि मैले पनि हाम्रै घरमै बनाएको बुनेको चिजहरू लाएर म पनि बाल्यकालमा त्यसरी हुर्केको हो। अब बिचमा चाहिँ हामीलाई आधुनिकता आयो, नेपालमा सबैले बाहिरको विदेशी लुगा लाउने बानी भयो। त्यही भएर हाम्रो नेपालमा चाहिँ अहिलेसम्म हस्तकलाको मार्केट चाहिँ कमै छ। अहिले हामी 20% मात्रै डोमेस्टिक मार्केट गर्छौँ। डोमेस्टिक मार्केट पनि किन्ने चाहिँ मेरो विचारमा धेरै जसो टुरिस्टहरू आएर हाम्रो सपहरूमा भिजिट गरेर किनेर लानु भएको छ। त्यो भने धेरै नोक्सान हुन्छ। मेनमा पनि छ, लेक साइडमा पनि छ, यहाँ हाम्रो यहीँ हाताभित्र पनि बिक्री गर्छौँ। त्यसो गर्दाखेरि 20% हुन्छ भने बाँकी थोरै केही पर्सेन्ट चाहिँ हाम्रो लेक साइडमा पसलहरू भयो, व्यवसाय गर्ने होटलहरू, उहाँहरूले प्लेसम्याट भयो, टी कोस्टरहरू भयो, त्यस्तो किचनको ग्लोभहरू भयो, त्यस्तो चिजहरू भयो। अब सेमिनारमा गोष्ठीहरू हुनेहरू हामीलाई चाहिँ ब्यागहरू अर्डर गर्नुभयो भने त्यही नै मार्केट हो। खासै स्थानीय मान्छेले एकदम रुचि गरेर किनेको अवस्था चाहिँ छैन। हामीसँग नेपालीलाई पैसा छैन चाहिँ म भन्दिनँ। उहाँहरूले 5-6 हजार, 10 हजार, 15 हजार तिरेर ब्याग किन्नु सक्नुहुन्छ, किन रुचि छ। अब हाम्रो ब्याग चाहिँ त्योभन्दा नै हाई क्वालिटी छ, राम्रो छ, नेचुरल छ, बलियो छ, धुनु मिल्छ, रिपेयर गर्नु मिल्छ। त्यस्तो चिजहरूमा चाहिँ अहिले बानी कमै छ। अब यो सरकारले राम्रो पोलिसी ल्यायो, नेपाली हस्तकलालाई, नेपाली प्रोडक्टलाई स्वदेशमै नै अलिकति मार्केट गर्नु सक्यो भने धेरै बजार पाउँछ र सबैलाई बेरोजगारी बस्नु पर्दैन जस्तो चाहिँ मलाई चाहिँ यस्तो लाग्छ।
पक्कै पनि नेपाली बजारले नेपालमा बनेका चिजहरूले नेपाली बजारमा पाइरहेको अवस्था छैन होइन। विदेशी अन्तर्राष्ट्रिय बजारबाट आएका आयातित वस्तुहरू हामी नेपालीहरूले प्रयोग गरिरहेका छौँ र आफ्नै देशमा उत्पादन भएका चिजहरूलाई हामीले त्यति प्रोत्साहन गरिरहेका छैनौँ। र काम गर्ने क्रममा कहिलेकाहीँ अब नीति नियम पनि परिवर्तन हुन्छ र सरकार परिवर्तन हुन्छन्, स्थानीय सरकार त्यसै गरी सङ्घीय सरकारले पनि अलिकति यो स्वरोजगारका कार्यक्रमहरूमा अलिकति सरकार परिवर्तनसँगै विभिन्न किसिमको उतारचढाव पनि आउन सक्छन् र विशेष गरी हाल बनेको सरकारले कस्तो कामहरू गरिरहेको जस्तो तपाईँलाई लागिरहेको छ? अहिले बनेको हालसालै बनेको नेपाल सरकारले यहाँहरूले गरेका कुराहरूलाई प्राथमिकता कतिको दिन्छ जस्तो लागिरहेको छ र यहाँहरूले कसरी हेरिरहनु भएको छ?
I hope एकदमै आशा छ कि उहाँहरूले राम्रो गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने उहाँहरूको अलिकति गराइलाई, अलिकति गरिबलाई, हाम्रो जन युवा शक्तिहरू बाहिर नजाओस् भन्ने उहाँहरूको पनि कन्सेप्ट छ जस्तो लाग्छ। विशेष गरेर मैले आफैले अनुभव गरेकोमा महिला चाहिँ बाहिर नजाओस्। मैले पुरुषहरू बाहिर गएर त्यति अवसर परेको छैन।
हो।
म त पुरानो मान्छे छु। मैले मेरै बाल्यकालमा पनि हाम्रा छोरा मान्छेहरू आर्मीमा जागिर खान्थे, पुलिसमा जागिर खान्थे, इन्डियन आर्मीमा जागिर खान्थे, ब्रिटिस आर्मीमा जागिर खान्थे। अलिकति पढे लेखेको छ भने मास्टर खान्थे, गभर्मेन्ट जब खान्थे। गाउँमा छोरा मान्छे त कमी नै हुन्थ्यो, तर छोरी मान्छे टनक्क गाउँमा बसेको कारणले हामीले खानाको लागि मकै खान दुःख थिएन, कोदो खान दुःख थिएन, धान भात खानलाई दुःख थिएन।
हो।
किन्नु भनेपछि एक मुठी केही किन्नु पर्ने थिएन, वही लुगा फाटो मात्रै किन्ने हो, बच्चाको फिको तिर्ने हो, खानालाई गाउँमा दुःख थिएन। अहिले सहरी एरियामा यहीँबाट सबै खानेकुराहरू गोलभेडा धेरै यहीँबाट जान्छ होइन, सबै थोक यहीँबाट किनेर लान्छ भने यसको लागि यो गभर्मेन्टले एकदम चेन्ज ल्याओस्। मलाई चाहिँ यही लाग्छ कि गभर्मेन्टको पोलिसी चाहिँ ग्रासरुटसम्मै जानुपर्छ। माथि माथि लेभलमा यसो गरेर मात्रै हुन्न, जग बलियो भएपछि मात्रै घर बलियो हुन्छ। जग नै बलियो बनाउनुपर्छ। महिलाहरूलाई एकदम सशक्तिकरण बनाउनुपर्छ। आर्थिक सशक्तिकरण सबभन्दा ठुलो छ।
हो।
महिलाले इन्कम गर्यो भने उसको घर परिवार छोराछोरी सबै बलियो बनाउँछ। हामी कहाँ मैले आफैले अनुभव गरेको यो दिदीबहिनीहरू जति रोजगार गर्नुभएको छ आजसम्म, उहाँहरूले आफ्नो छोराछोरीलाई डक्टर बनाउनु भएको छ, इन्जिनियर बनाउनु भएको छ। हाम्रो संस्था त पुरानो हो नि, रोजगार सुरु गरेकै अहिले लगभग 40 वर्ष भइसक्यो। हामीले संस्था सुरु गरे पनि सुरुमा हामीले रोजगारको थिएन, पछि गएर मात्रै रोजगार सुरु गरे हो। पछि गएर अहिले त हामी गभर्मेन्टले भ्याटमा जानुपर्छ, तपाईँहरूको एनजिओले व्यापार गर्नुहुन्न भनेर हामीले कम्पनी दर्ता गरेर कम्पनीको माध्यममा सबै एक्सपोर्ट गर्ने गर्छौँ। अब एक्सपोर्ट गरे पनि नेपाल सरकारलाई त राम्रै छ नि, विदेशी मुद्रा त आउँछ नि नेपालमा। नेपाली हस्तकला चाहिँ बाहिर असाध्यै राम्रो डिमान्ड छ। हामीले क्वालिटी मात्रै राम्रो दिनु सक्नु पर्यो। काम गर्ने एकदमै स्कोपहरू छ, के अरे ठाउँ छ, तर हामीले चाहिँ अलिकति वातावरण मिलेको अवस्था छैन। यो गभर्मेन्टले चाहिँ एकदमै वातावरण मिलाओस्, स्थानीय कच्चा पदार्थलाई एकदमै जोड दियोस्, जोगाओस्। बिचमा यो कोभिडको कारणले हाम्रो अल्लो हेमहरू कसैले पनि गाउँमा टिपेन, बजार भएन भने अहिले सर्टेज छ, पाउँदैन है। त्यसैले पहिलादेखि अलिकति राम्रो गरेर स्थानीय कच्चा पदार्थलाई जोगाइराख्ने, हाम्रो यो खरहरू भयो, सबै कुराको हस्तकला नबन्ने केही पनि छैन। मकैको खस्टादेखि लिएर संसार छ, गर्नु सक्यो भने पैसै पैसा छ। तर हामीले मेहनत गर्नु पर्यो, लगानी गर्नु पर्यो र राम्रोसित बहिनीहरूलाई स्किल दिनु सक्नु पर्यो। उहाँहरूको क्षमता विकास गर्नलाई सबभन्दा चाहिँ गभर्मेन्टको चाहिँ पोलिसी राम्रो हुनुपर्छ।
हो।
यदि पोलिसी राम्रो भएन भने सबै बिग्रिन्छ। अहिले विगतमा पनि धेरै समस्याहरू आएको कारण पनि त्यो हो।
जस्तो अर्को कुरा के छ भने म्याम, जस्तो महिलाहरू स्वरोजगारका कार्यक्रम अथवा उद्यमशीलतामा लाग्नका लागि समाजले, घर परिवारले पनि अलिकति तगारो बनिरहेको हुन्छ। महिलाहरूले काम किन गर्नु पर्यो, घरकै काम मात्रैमा सीमित हुनुपर्छ भन्ने खालको हाम्रो यो पुरानो सोच, पुरानो अन्धविश्वास पनि रहेको छ। यस्ता सीपमूलक कार्यक्रममा महिलाहरूको सहभागिता यहाँहरूले कतिको पाइरहनु भएको छ र पछिल्लो समयमा चाहिँ फेरि अब हजुरहरूले दिइरहेको सिप दिइरहेको तालिम प्रदान गरिरहनु भएको छ र उहाँहरूले तालिम लिइसकेपछि आफ्नो आय आर्जनका लागि उहाँहरूले कसरी कामलाई अगाडि बढाइरहनु भएको छ, यस्ता उदाहरणहरू पनि हुन सक्छन्। के कसरी अगाडि बढाइरहनु भएको छ, यसको अध्ययन गरिरहनु भएको छ यहाँबाट तालिम लिए पश्चात?
एकदमै अनुभव छ। यो चाहिँ यो हामी चाहिँ महिलाको संस्था भएको हुनाले, हामी कहाँ पुरुष कोही पनि नआउने भएको हुनाले आजसम्म भगवान् कृपाले मैले चाहिँ हाम्रोमा यस्तो विवाद चाहिँ भएको छैन है। पहिला पहिला हामीले ट्रेनिङ सञ्चालन गर्ने बेला उहाँको श्रीमानहरू आएर ढोकामा हेर्ने, यो भित्र केटाहरू जान्छ जाँदैन, के गर्छ भने सेवा चर्चाहरू गरेका थिए। अब धेरै वर्ष भयो यिनीहरूका केही हुँदैन भने ढुक्कै छ। त्यही भएर यस्तो समस्या हाम्रो यो हाताभित्र नभए पनि घर गाउँमा त अहिले पनि छ। महिलाहरूले कमाएर अलि राम्रो गऱ्यो भने डाहा मान्ने पनि छ। ए छोरी मान्छेले यस्तो धुमधाम गरे, यो त नराम्रो गरेर कमायो कि भन्ने पनि छ। यो महिलाहरूको हातमा अलिकति पैसा आएपछि छरछिमेकी पनि रिस गर्ने, डाहा गर्ने पनि छ, प्रोत्साहन गर्ने पनि छ। एउटा दुईवटा नराम्रो त जहाँ पनि हुन्छ, हामीले त्यो नराम्रोतिर नगएर उहाँहरूलाई राम्रो गर्ने मान्छे पनि धेरै छ। परिवारले पनि श्रीमतीले सपोर्ट गर्यो भने बच्चाहरूले राम्रो पढाइ लेखाइ शिक्षा दीक्षा पाएको छ, घर बिग्रेको छ भने बनाएको छ, ऋण तिर्न बाँकी छ भने ऋण तिर्नु भएको छ। इन्कममा पनि उहाँहरूको धेरै अब्बल छ। छोरी मान्छेको पैसा एकदम बलियो छ, राम्रो इन्कम गर्नुहुन्छ, बहिनीहरूसँग मिहिनेत गर्नुहुन्छ, पैसाको माया छ।
हो।
छोरा मान्छेले कमाएको 50% मात्रै घरमा आउँछ, महिलाले कमाएको 90% चाहिँ घरमै आउँछ। उसले केही खर्च गर्यो भने चिया खाला, त्यति हो, उसले बाहिर खर्च पनि गर्दैन।
जस्तो स्थानीय सरकारको सहयोग यहाँले कसरी पाइराख्नु भएको छ? स्थानीय सरकारले हेर्ने दृष्टिकोण र पोखरा महानगरपालिकाले पनि धेरै कार्यक्रमहरू, स्वरोजगारका कार्यक्रम र महिलाका कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन् र यहाँहरूले पनि कार्यक्रम सञ्चालन गरिरहनु भएको छ र सरकारले, स्थानीय सरकारले यहाँहरूलाई कसरी हेर्नु भएको छ, सहकार्य कसरी गरिरहेको छ, यो पनि अलिकति जानकारी गराइदिनु।
स्थानीय सरकार त राम्रो हुनु पनि पर्छ र उहाँहरूको दायित्व पनि हो। हामी पनि माग्नु गयो भने पाउने हो नि त, हामी पनि खोजी जानुपर्छ। धेरै जसोले स्थानीयले हामीले सहयोगै गरेन भन्ने दिदीबहिनीहरूको गुनासो सुनिन्छ। मैले भन्छु कि जानुपर्छ, हामी गजगजाउनुपर्छ। उपमेयरको कार्यक्रमहरू छ, लोन दिन्छ। मैले पनि कोभिडको बेला आपत परेको बेला केही पनि छैन, यहाँ रङ पनि बिग्रियो, सामान पनि बिग्रियो, ढुसी लाग्यो, सबै त्यत्रो 3-4 महिनै बन्द गरेपछि के हुन्छ र हालत, सबै बिग्रे अवस्था पनि मैले नगरपालिकाबाट लोन लिएर 3% ब्याज तिरेर मजाले रिकभर गरेर यो ठाउँमा आउने सरकारको पनि दायित्व छ नि।
हो।
उहाँहरूले केही चिज हामीले ठुलो मेसिनहरू हामीले 80% 50% हामीले हालेर 50% गभर्मेन्टले सपोर्ट गरे पनि धेरै राम्रो हो नि। कि कुनै चिजहरू मैले पनि मेसिनहरू उहाँहरूसँग नगरपालिकासँग माग गरेको थिएँ, मैले पाएको पनि छु। त्यो लिनु नै पर्छ, सरकारले पनि सहयोग गर्नुपर्छ। हामी त प्रत्यक्ष रूपमा करदाता पनि हो नि।
हो।
13% ब्याज त हामीले 12 शीर्षकमा त करै ट्याक्सै तिर्छौँ त, कम्पनीले ट्याक्सै तिर्छौँ त। सबै कुरा सरकारले पनि हामीले हेर्नुपर्छ। हामीले पनि आफ्नो यो क्षेत्रमा बसेपछि सरकारले पनि हामीले गर्नुपर्ने कर्तव्य करहरू दिनुपर्छ। मलाई त त्यही लाग्छ। दिदीबहिनीले सरकारले यो छुट हुनुपर्छ, ऊ छुट हुनुपर्छ भन्ने गर्छ। सरकारले दिने कुरा छुट चाहिँ देओस्, तर हामीले सरकारले पनि कहाँबाट चलाउँछ, हामीले पनि केही दिनुपर्छ। त्यो भयो भने दोहोरो हुन्छ, राम्रो हुन्छ।
जस्तो तपाईँले यहाँ अघि नै कुरा गर्नुभयो हस्तकलाका लागि विभिन्न किसिमका हाम्रै सामग्रीहरू, खेर गइरहेका सामग्रीलाई हामीले चाहिँ पुनः रिसाइकल गरेर चाहिँ हामीले उत्पादन गरिरहेका छौँ भनेर भन्नुभयो। यो कच्चा मेटेरियल हजुरहरूले कहाँबाट ल्याउनुहुन्छ, यसको मूल्य कस्तो छ र विशेष गरी हाम्रो यो हस्तकलाका लागि जस्तै मकैको खोस्टा, विभिन्न किसिमका हाम्रा घरेलु हाम्रै गाउँघरमा भएका विभिन्न किसिमका सामग्रीहरूबाट पनि हामीले विभिन्न कलात्मक वस्तुहरू बनाउन सक्छौँ। यी कुराहरूलाई यहाँले कसरी खोजिरहनु भएको छ र विशेष गरी यहाँबाट उत्पादन गरेका सामग्रीहरू कस्ता कस्ता छन् र आगामी दिनमा चाहिँ अझै बजारमा, अन्तर्राष्ट्रिय बजार अथवा घरेलु बजारमा चाहिँ अझै माग यो छ, डिमान्ड यो छ भनेर यहाँले अध्ययन पनि गरिरहनु भएको होला।
हजुर,
आगामी दिनमा कसरी कामलाई अगाडि बढाउने सोच बनाउनु भएको?
स्थानीय कच्चा पदार्थ चाहिँ नेपालमा प्रशस्तै छ, नभएको के पनि छैन। खोजी गर्नु, सङ्कलन मात्रै गर्नु पर्यो। अहिलेको त पहिला रारीपाखी बेसाएर बुन्थ्यो र लेखदिएर उन सबै उही स्थानीय मान्छेले सङ्कलन गरेर रारीपाखी बन्थ्यो। अब त्यहाँ मान्छे लेखमा मान्छे छैन, बेडा मात्रै छ, बेडाको उन बन्नै गएछ, सङ्कलन गर्ने छैन। अब त्यसमा अलिकति ट्रान्सपोर्टेसन लाग्ला, केही होला, सरकारले यस्तोतिर लायो भने त्यो सङ्कलन गरेर विदेशी मुद्रा आउने एउटा त्यो हो। एउटा अल्लो सङ्कलन गऱ्यो भने हामीले यहीँ बनाएर र मेटेरियल पायो भने हामीले सामान बनाउने हो, त्यो एउटा भयो। हेम भयो, सेरामिक भयो। जस्तै माटो, नेपालको माटो सबभन्दा राम्रो माटो मध्येमा हो। हाम्रो माटोबाट धेरै चिजहरू बन्छ। अब एकदमै हाई क्वालिटी छ भन्छ क्यारे, बनाउनु सक्यो भने सेरामिकको सामानहरू बनाउनु सक्यो भने बाहिर एक्सपोर्ट हुने त्यही हो। सामान त सबै अब कटन नै भनौँ, नेपालको कपास चाहिँ सबैभन्दा गुणस्तरीय छ भन्छ। अब बुटो धागो त्यो खोल्दैछ, त्यही गऱ्यो भने त हाम्रो अझ नेपालको त स्कोप त झन् बढ्छ जस्तो लाग्छ। क्वालिटी राम्रो राम्रो सामान दिनु सक्यो भने त विदेशी हामी जस्तो होइन, त्यो सामान वस्तु हेरेर मन पराएर त्यो क्वालिटी हेरेर किन्ने हो। हाम्रो नेपाली झिलिमिली देखेपछि किनिहाल्छ, त्यो कतिको टिकाउ छ के छ, त्यो पछाडि ब्यागतिर हामी जाँदै जाँदैनौँ कि आफूले मन परेपछि झिलिमिली भयो भने। यिनीहरू त सोधी पैसा लगानी गर्नु परेपछि खोजी नीति त्यो कस्तो छ, स्वास्थ्यलाई हानि गर्छ कि गर्दैन, त्यो कसरी त्यसले चाहिँ हामीलाई त्यो पैसा तिरेको अनुसार हामीले बेनिफिट लिनु सक्छ कि सक्दैन, त्यो ध्यान दिएर नै पैसा लगानी गर्छ। त्यही भएर हामीले राम्रो क्वालिटी दिउँ। विश्व बजारमा त यत्रो संसार ठुलो छ, नेपाली यत्रै छ, हामीले त त्यो त सामान त उत्पादन गर्नु सरकारले राम्रो पोलिसी ल्याइदियो भने त नेपालीले दुःख पाउँछ जस्तै लाग्दैन मलाई त।
र संस्थाले भोगिरहेका चुनौतीहरू पनि हुन सक्छन् होइन? संस्थाले भोगेका अप्ठ्यारा चुनौतीहरू पछिल्लो समय के रहेछ र?
संस्थाले चुनौती चाहिँ एउटा सरकारको पोलिसी चाहिँ राम्रो छैन है, अझै पनि राम्रोसित क्लियरली गर्नुपर्छ के यो क्षेत्र हो, यो काम हो, यो यस्तो हो, त्यो गरेकोलाई प्रोत्साहन गर्नु नि पर्यो, नगर्ने त्यो झिलिमिली गर्नेलाई निरुत्साहित गर्नु नि पर्यो।
बजारी उत्पादन भएको सामग्रीले बजार पाइरहेको छ, बजारीकरणमा समस्या छैन?
बजारीकरण खासै समस्या हुँदैन, त्यस्तो समस्याहरू हुँदैन, आफैले ध्यान दिने हो नि त।
हुँदैन।
मेरो व्यापारमा त म ध्यान दिनु पर्यो होइन, अनि अरूले के गर्छ भने हामी गएर भएन, आफ्नो कामलाई त आफैले ध्यान दिनु पर्यो। हामीले कसरी मार्केट गर्ने, अहिले भर्खर हामी आफै बाहिरको कहिले पनि हामीले खोज्दै आउँदैन, हामी बजार त आफै खोज्ने हो, विश्व बजारमा आफै ढुक्ने हो। म भर्खर अहिले हल्यान्डमा गएर भर्खर फर्किँदैछु है, आज एक हप्ता मात्रै भयो म काठमाडौँ आएर आज यता आएको। हामी बाहिर गएर पनि मार्केट गर्ने हो, आफ्नो प्रोडक्ट देखाउने हो, आफ्नो बारेमा, सामानको बारेमा, वस्तुको बारेमा बुझाउनु सक्नु पर्यो। उहाँहरूले चाहिँ यो राम्रो क्वालिटी छ भने।
संवाद, असल संवाद।
नमस्कार, कार्यक्रम असल संवादमा म विष्णु बरालको स्वागत छ र कार्यक्रम तपाईँ हेर्दै हुनुहुन्छ असल संवाद र असल संवादका लागि यति बेला हामी महिला सीप विकास संस्था पोखरा सिमलचौरमा रहेका छौँ र महिलालाई आत्मनिर्भर बनाउन, महिलालाई आत्मनिर्भर, सक्षम र आर्थिक रूपमा सशक्त बनाउन विभिन्न सीपमूलक तालिम, त्यसै गरी स्वरोजगारका कार्यक्रम र महिलालाई पूर्ण रूपमा सक्षम बनाउनका लागि विभिन्न अवसरहरू प्रदान गर्दै आइरहेको यस संस्थाले, महिला सीप विकास संस्थाले पछिल्लो समय के कस्ता कार्यक्रमहरू गरिरहेको छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। हुन त समाजमा विभिन्न किसिमका महिलाहरूले स्थान ओगटिरहेका हुन्छन् र महिलाले अवसर प्रदान गरिरहेको अवस्थामा चाहिँ विभिन्न महिलाहरूले चाहिँ अवसर नपाएको अवस्था पनि हुनसक्छ। यो विभिन्न किसिमका महिलाहरू विभिन्न जस्तै समाजमा चाहिँ एकल महिला, दलित महिला, त्यसै गरी विभिन्न जातिका उत्पीडित महिलाहरू पनि रहेका छन्। ती महिलाहरूलाई यस संस्थाले कसरी सीप दिइरहेको छ, कसरी तालिम दिइरहेको छ, कसरी रोजगार दिइरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्ने गर्दछौँ। र आजको श्रृङ्खलामा मेरो साथमा हुनुहुन्छ महिला विकास संस्थाका कार्यकारी निर्देशक रामकली खड्काजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
र यो महिला सीप विकास तालिमले पछिल्लो समयमा महिलाहरूका लागि, महिलाहरूलाई विशेष गरी भनौँ न, विशेष गरी यो दलित महिला, विभिन्न उत्पीडित महिलाहरू, त्यसै गरी समाजबाट अपहेलन भएका महिलाहरूका लागि यहाँहरूले, यहाँको संस्थाले पछिल्लो समयमा कस्ता किसिमका रोजगार अथवा कस्ता किसिमका सीपमूलक तालिमहरू यहाँहरूले प्रदान गरिरहनु भएको छ?
यो संस्था नै महिला सीप विकास भएको हुनाले हामीले हाम्रो लक्ष्य भनेकै उहाँहरूलाई नै हो। उद्देश्य भने पनि उहाँहरूलाई विकास गर्नको लागि स्थापना भएको हो।
हो।
2032 सालमै स्थापना भएको, 1975मा। त्यति बेलादेखि हामीले महिलाहरू जस्तै यो पिछडे वर्ग महिलाहरू, एकल महिला, शारीरिक रूपमा कमजोर भएको बहिनीहरू भयो, विशेष गरेर बुवा मुवा नभएको नानीहरूलाई पनि एकदमै समस्या छ।
हजुर हजुर।
बुवा मुवा पनि नहुनु, आफूसँग योग्यता क्षमता पनि नहुनु, आर्थिक पनि नहुनु, त्यस्तो दिदीबहिनीहरूलाई पनि धेरै समस्याहरू छ। न्यून आय भएको महिलाहरूलाई त छँदैछ त्यस्तो समस्याहरू त झन् जल्दो बल्दो रूपमा छ। उहाँहरूको लागि सबभन्दा ठुलो त हामीले सिपहरू सिकाएर स्किल डेभलपमेन्ट ट्रेनिङहरू राम्रोसित दिनुपर्छ र हामीले यही काम नै गरिरहेको छु विगतदेखि। उहाँहरूले सिप मात्रै सिकाएर पनि भएन, सिपबाट उहाँहरू चाहिँ आय आर्जन चाहिँ होस्, उहाँहरूको बालबच्चा पालन पोषण गर्नु सकोस्। यो मात्रै नभइकन धेरै दिदीबहिनीहरूलाई सिप सिकाएर उहाँहरूलाई घरमा पनि पठाएको छु। सानोतिनो आफूले व्यवसाय गर्नु सक्ने छ भने आफैले पनि गरोस्, त्यस्तो प्रेरणा पनि दिएको छु महिला सेविकाले।
पक्कै पनि महिला विकास संस्थाले विगत लामो समयदेखि महिलाहरूको आय आर्जन र उद्यमशीलताको क्षेत्रमा धेरै महत्त्वपूर्ण कामहरू गरिरहनु भएको छ र पछिल्लो समयमा विशेष गरी कुन वर्गका महिलाहरूलाई लक्षित गरेर कार्यक्रमहरू गरिरहनु भएको छ? हुन त उद्यमशीलताको क्षेत्रमा अति नै महत्त्वपूर्ण संस्था रहेको छ र यहाँहरूले कुन वर्गका महिलाहरूलाई बढी प्राथमिकता दिनुभएको छ? हुन त अघि नै भन्नुभयो, विशेष गरी उत्पीडित महिला, पिछडिएका महिला र शारीरिक रूपमा अशक्त अथवा शारीरिक रूपमा काम गर्न नसक्ने महिलाहरूको लागि पनि अवसर प्रदान गरिरहनु भएको छ। र हाल कतिजना महिलाहरू यहाँ सिप तालिम लिइरहेका छन्, यहाँ त्यो पनि जानकारी गराइदिनु न।
ट्रेनिङ भन्दा नि अहिले त रोजगारकै हुनुहुन्छ।
हो।
कोभिडभन्दा पहिला त हामी कहाँ लगभग 600 जना हुनुहुन्थ्यो। बिचमा कोभिडको कारणले धेरै हामीलाई पछाडि धकेल्यो। फेरि हामी जिरो आवरबाटै सुरु गऱ्यौँ। त्यसो गर्दा पनि अहिले हामीसँग लगभग बहिनीहरू 500 जना आबद्ध हुनुहुन्छ। विशेष गरेर विभिङमा बुनाइ क्षेत्रमा बढी बहिनीहरू हुनुहुन्छ। त्यो चाहिँ गाउँमै बसेर आफ्नो घर परिवारमै गर्ने काम हो। त्यो चाहिँ सिप सिकाइदिएर उहाँहरूलाई धेरै लगानी गर्नु पर्दैन। एउटा बाँस निगालो आफ्नै स्थानीय कच्चा पदार्थबाट बनाउनु मिल्ने हो। लगानी पनि धेरै चाहिँदैन, 2-3 हजारमा एउटा बुन्ने साधनहरू तयार हुन्छ। त्यसमा हामीले ट्रेनिङ सिकाइदियो भने उहाँहरूले बुन्न घरमा लानुहुन्छ, आफ्नो बालबच्चा पनि हेर्नुहुन्छ, बिरामी छ भने बुढाबुढी बिरामी छ भने हेर्नुहुन्छ, गाईबस्तु नै छ भने पनि हेर्नु मिल्छ। पार्ट टाइम उहाँको समय जुन बेला पाउँछ त्यही बेला चाहिँ हाम्रो काम गरिदिनुहुन्छ। उहाँहरूले त्यो काम ल्याएको बापत चाहिँ हाम्रो अहिले चाहिँ ब्रान्च अफिस पहिला त कोभिडभन्दा पहिला 4वटा थियो, अहिले चाहिँ हामी कहाँ 2टा मात्रै छ। एउटा 27 नम्बर वार्डमा रितेपानीमा छ, एउटा चाहिँ 16 नम्बर वार्डमा लामाचौरमा छ। यो दुईवटा वार्डमा चाहिँ अहिले पनि हाम्रो ब्रान्च अफिस छ। त्यो एरियाको दिदीबहिनीहरू त्यहीँ आएर काम लिएर जानुहुन्छ। उहाँहरूले ट्रान्सपोर्टेसन बसको धेरै महँगो भएको हुनाले हामीले शाखा विस्तार गरेको हो। लेखनाथ पनि त्यही छ, त्यही पनि 100-150 जना हुनुहुन्छ भने लामाचौरमा 100 चान्चुन हुनुहुन्छ। यहाँ चाहिँ आबद्ध चाहिँ लगभग 100 भन्दा बढी नै हो, टोटल गरेर 500 जना हो। हाम्रो संस्था चाहिँ यही किसिमले गरेको हो। अब जस्तै ट्वाइज भयो, यो गुडियाहरू भनौँ न, अनि ह्यान्ड यो सोइङ गर्ने भयो, ह्यान्ड निटिङहरू भयो, त्यस्तो कुराहरू चाहिँ अहिले चाहिँ हामी यही महिला सिप विकासको यही कार्यालयभित्रै नै हामी सञ्चालन गरेका छौँ। त्यो चाहिँ उहाँहरूलाई चाहिँ घर घरमा दिनु नमिल्ने अप्ठ्यारा चिजहरू हो, किनभने फिनिसिङ राम्रो भएन भने गाह्रो हुन्छ। बुन्ने चाहिँ बुनेर बिग्रेको छ भने काटकुट गरेर फालेर राम्रो चिजले युज गर्नु सक्छ भने काटेको चिज घरमा राम्रो क्वालिटी बनाउने हो। सामान चाहिँ नेपालमा भन्दा बाहिर एक्सपोर्ट धेरै हुन्छ। इन्टरनेसनल एक्सपोर्ट गर्दाखेरि क्वालिटी राम्रो भएन भने इन्टरनेसनल मार्केट जाँदैन। उहाँहरूले पनि बिक्री गरेर नेपालमा हामीले पैसा दिने हो, उहाँ फाल्नलाई पठाउने त होइन। त्यसै कारणले हामीले क्वालिटी एकदम राम्रो विदेशमा बिक्ने खालको क्वालिटी चाहिँ हामी उत्पादन गर्नुपर्छ। जस्तै हामीले र मेटेरियल पनि गुणस्तरीय रङहरू पनि हाम्रै नेपालमा भएको प्राकृतिक रङहरू, हाम्रै यहीँ जडीबुटी जति नै छ हामी त्यहीँ भएको रङहरू युज गर्ने। सयपत्री फुल भयो, हर्रो भर्रो भयो, अनारको खाइसकेर बाहिरको बोक्रा भयो, ओखरको पनि बाहिर बोक्रा हुन्छ त्यो बोक्राहरू भयो, तितेपाती नै बारीमा कति भइरहेको हुन्छ त्यसैलाई पनि रङ हुन्छ। यस्तो विभिन्न प्राकृतिक रङ भयो, हाम्रो धागो भयो, सुती नेपालमै भएछ। अहिले त अब बुटोलमा पनि पहिला हामीले सुरु गर्दा नि बुटोल धागोबाटै सुरु गरे हो, अहिले बुटोलको बन्द भएको हुनाले बाहिर ल्याउनु पर्यो हो। अल्लो नेपालकै अल्लो हो, हेम हाम्रै नेपालकै हो, ऊन नेपालकै हो। अब अहिले चाहिँ हामीले रिसाइकल अपसाइकलको काम पनि गरिरहेको छौँ। रिसाइकल अपसाइकल भने यहाँहरूले अलिक बुझ्न गाह्रो पर्ला। जस्तै अहिले खोला नालामा बोराहरू कति फाल्छ नि, हामी त्यो बोराहरू ल्याएर धोई पखाली गरेर सफा गरेर त्योबाट उत्पादन गर्छौँ। एक त दिदीबहिनीहरूलाई रोजगार पाउने, अर्को कुरा हाम्रो फोहोर पनि नहुने, बजार पनि सफा हुने, त्यस्तो कामहरू पनि गर्छौँ। त्यो अहिले रिसाइकल अपसाइकल चाहिँ नेपालमा बहुतो महत्त्व छैन, विदेशमा एकदम महत्त्व दिन्छ।
हो।
किनभने फोहोर कसैले पनि मन पराउँदैन। अब एउटा ठाउँको फोहोरले गर्दा अर्को ठाउँमा थोप्रिने गर्छ, महानगरलाई नि गाह्रो। त्यसै कारण त्यो फोहोर पनि सङ्कलन गरेर त्यसलाई दिदीबहिनीलाई ठुलो राहत पुग्छ।
जस्तो तपाईँहरूले यहाँबाट धेरै किसिमका प्रोडक्टहरू, धेरै किसिमका वस्तुहरू उत्पादन गरिरहनु भएको छ। महिलाहरूलाई चाहिँ सिप र अवसर प्रदान गरेर विभिन्न किसिमका सिप तालिमहरू दिइरहनु भएको छ र रोजगारको कार्यक्रम पनि दिइरहनु भएको छ। विशेष गरी यो अन्तर्राष्ट्रिय बजारमा यहाँहरूले उत्पादन गरेका सामग्री र अन्तर्राष्ट्रिय बजार र हाम्रो घरेलु बजारमा चाहिँ बिक्री वितरण गर्ने गरिन्छ र पछिल्लो समयमा यहाँहरूले उत्पादन गरेका चिजहरूले बजार कतिको पाइरहेको छ अथवा धेरै किसिमका प्रतिस्पर्धाहरू पनि रहेका छन् र हाम्रो नेपाली प्रोडक्टले, हाम्रो नेपाली सामानले चाहिँ अन्तर्राष्ट्रिय बजारमा कतिको यो छाप पारिरहेको छ, यो वस्तुहरूले कतिको पहुँच पाइरहेको छ अथवा वस्तुहरूले कतिको प्राथमिकता पाइरहेको छ र घरेलु बजारमा चाहिँ नेपालीहरूको माग के रहेको छ र अन्तर्राष्ट्रिय बजारमा विशेष गरी कस्ता किसिमका सामग्रीहरूको माग बढिरहेको छ पछिल्लो समय?
हाम्रो नेपाली चाहिँ अलिकति बानी परेको छैन है। हाम्रो परम्परा चाहिँ असाध्यै राम्रो हो। अब म बाल्यकालमा हुँदाखेरि मैले पनि हाम्रै घरमै बनाएको बुनेको चिजहरू लाएर म पनि बाल्यकालमा त्यसरी हुर्केको हो। अब बिचमा चाहिँ हामीलाई आधुनिकता आयो, नेपालमा सबैले बाहिरको विदेशी लुगा लाउने बानी भयो। त्यही भएर हाम्रो नेपालमा चाहिँ अहिलेसम्म हस्तकलाको मार्केट चाहिँ कमै छ। अहिले हामी 20% मात्रै डोमेस्टिक मार्केट गर्छौँ। डोमेस्टिक मार्केट पनि किन्ने चाहिँ मेरो विचारमा धेरै जसो टुरिस्टहरू आएर हाम्रो सपहरूमा भिजिट गरेर किनेर लानु भएको छ। त्यो भने धेरै नोक्सान हुन्छ। मेनमा पनि छ, लेक साइडमा पनि छ, यहाँ हाम्रो यही हाताभित्र पनि बिक्री गर्छौँ। त्यसो गर्दाखेरि 20% हुन्छ भने बाँकी थोरै केही पर्सेन्ट चाहिँ हाम्रो लेक साइडमा पसलहरू भयो, व्यवसाय गर्ने होटलहरू, उहाँहरूले प्लेसम्याट भयो, टी कोस्टरहरू भयो, त्यस्तो किचनको ग्लोभहरू भयो, त्यस्तो चिजहरू भयो। अब सेमिनारमा गोष्ठीहरू हुनेहरू हामीलाई चाहिँ ब्यागहरू अर्डर गर्नुभयो भने त्यही नै मार्केट हो। खासै स्थानीय मान्छेले एकदम रुचि गरेर किनेको अवस्था चाहिँ छैन। हामीसँग नेपालीलाई पैसा छैन चाहिँ म भन्दिनँ, उहाँहरूले 5-6 हजार, 10 हजार, 15 हजार तिरेर ब्याग किन्नु सक्नुहुन्छ, किन रुचि छ। अब हाम्रो ब्याग चाहिँ त्योभन्दा नै हाई क्वालिटी छ, राम्रो छ, नेचुरल छ, बलियो छ, धुनु मिल्छ, रिपेयर गर्नु मिल्छ। त्यस्तो चिजहरूमा चाहिँ अहिले बानी कमै छ। अब यो सरकारले राम्रो पोलिसी ल्यायो, नेपाली हस्तकलालाई, नेपाली प्रोडक्टलाई स्वदेशमै नै अलिकति मार्केट गर्नु सक्यो भने धेरै बजार पाउँछ र सबैलाई बेरोजगारी बस्नु पर्दैन जस्तो चाहिँ मलाई चाहिँ यस्तो लाग्छ।
पक्कै पनि नेपाली बजारले नेपालमा बनेका चिजहरूले नेपाली बजारमा पाइरहेको अवस्था छैन होइन। विदेशी अन्तर्राष्ट्रिय बजारबाट आएका आयातित वस्तुहरू हामी नेपालीहरूले प्रयोग गरिरहेका छौँ र आफ्नै देशमा उत्पादन भएका चिजहरूलाई हामीले त्यति प्रोत्साहन गरिरहेका छैनौँ। र काम गर्ने क्रममा कहिलेकाहीँ अब नीति नियम पनि परिवर्तन हुन्छ र सरकार परिवर्तन हुन्छन्, स्थानीय सरकार त्यसै गरी सङ्घीय सरकारले पनि अलिकति यो स्वरोजगारका कार्यक्रमहरूमा अलिकति सरकार परिवर्तनसँगै विभिन्न किसिमको उतारचढाव पनि आउन सक्छन् र विशेष गरी हाल बनेको सरकारले कस्तो कामहरू गरिरहेको जस्तो तपाईँलाई लागिरहेको छ? अहिले बनेको हालसालै बनेको नेपाल सरकारले यहाँहरूले गरेका कुराहरूलाई प्राथमिकता कतिको दिन्छ जस्तो लागिरहेको छ र यहाँहरूले कसरी हेरिरहनु भएको छ?
I hope एकदमै आशा छ कि उहाँहरूले राम्रो गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने उहाँहरूको अलिकति गराइलाई, अलिकति गरिबलाई, हाम्रो जुन युवा शक्तिहरू बाहिर नजाओस् भन्ने उहाँहरूको पनि कन्सेप्ट छ जस्तो लाग्छ। विशेष गरेर मैले आफैले अनुभव गरेकोमा महिला चाहिँ बाहिर नजाओस्। मैले पुरुषहरू बाहिर गएर त्यति अवसर परेको छैन।
हो।
म त पुरानो मान्छे छु। मैले मेरै बाल्यकालमा पनि हाम्रा छोरा मान्छेहरू आर्मीमा जागिर खान्थे, पुलिसमा जागिर खान्थे, इन्डियन आर्मीमा जागिर खान्थे, ब्रिटिस आर्मीमा जागिर खान्थे। अलिकति पढे लेखेको छ भने मास्टर खान्थे, गभर्मेन्ट जब खान्थे। गाउँमा छोरा मान्छे त कमी नै हुन्थ्यो, तर छोरी मान्छे टनक्क गाउँमा बसेको कारणले हामीले खानाको लागि मकै खान दुःख थिएन, कोदो खान दुःख थिएन, धान भात खानलाई दुःख थिएन।
हो।
किन्नु भनेपछि एक मुठी केही किन्नु पर्ने थिएन, वही लुगा फाटो मात्रै किन्ने हो, बच्चाको फिको तिर्ने हो, खानालाई गाउँमा दुःख थिएन। अहिले सहरी एरियामा यहीँबाट सबै खानेकुराहरू गोलभेडा धेरै यहीँबाट जान्छ होइन, सबै थोक यहीँबाट किनेर लान्छ भने यसको लागि यो गभर्मेन्टले एकदम चेन्ज ल्याओस्। मलाई चाहिँ यही लाग्छ कि गभर्मेन्टको पोलिसी चाहिँ ग्रासरुटसम्मै जानुपर्छ। माथि माथि लेभलमा यसो गरेर मात्रै हुन्न, जग बलियो भएपछि मात्रै घर बलियो हुन्छ। जग नै बलियो बनाउनुपर्छ। महिलाहरूलाई एकदम सशक्तिकरण बनाउनुपर्छ। आर्थिक सशक्तिकरण सबभन्दा ठुलो छ।
हो।
महिलाले इन्कम गर्यो भने उसको घर परिवार छोराछोरी सबै बलियो बनाउँछ। हामी कहाँ मैले आफैले अनुभव गरेको यो दिदीबहिनीहरू जति रोजगार गर्नुभएको छ आजसम्म, उहाँहरूले आफ्नो छोराछोरीलाई डक्टर बनाउनु भएको छ, इन्जिनियर बनाउनु भएको छ। हाम्रो संस्था त पुरानो हो नि, रोजगार सुरु गरेकै अहिले लगभग 40 वर्ष भइसक्यो। हामीले संस्था सुरु गरे पनि सुरुमा हामीले रोजगारको थिएन, पछि गएर मात्रै रोजगार सुरु गरे हो। पछि गएर अहिले त हामी गभर्मेन्टले भ्याटमा जानुपर्छ, तपाईँहरूको एनजिओले व्यापार गर्नुहुन्न भनेर हामीले कम्पनी दर्ता गरेर कम्पनीको माध्यममा सबै एक्सपोर्ट गर्ने गर्छौँ। अब एक्सपोर्ट गरे पनि नेपाल सरकारलाई त राम्रै छ नि, विदेशी मुद्रा त आउँछ नि नेपालमा। नेपाली हस्तकला चाहिँ बाहिर असाध्यै राम्रो डिमान्ड छ। हामीले क्वालिटी मात्रै राम्रो दिनु सक्नु पर्यो। काम गर्ने एकदमै स्कोपहरू छ, के अरे ठाउँ छ, तर हामीले चाहिँ अलिकति वातावरण मिलेको अवस्था छैन। यो गभर्मेन्टले चाहिँ एकदमै वातावरण मिलाओस्, स्थानीय कच्चा पदार्थले एकदमै जोड दियोस्, जोगाओस्। बिचमा यो कोभिडको कारणले हाम्रो अल्लो हेमहरू कसैले पनि गाउँमा टिपेन, बजार भएन भने अहिले सर्टेज छ, पाउँदैन है। त्यसैले पहिलादेखि अलिकति राम्रो गरेर स्थानीय कच्चा पदार्थलाई जोगाइराख्ने, हाम्रो यो खरहरू भयो, सबै कुराको हस्तकला नबन्ने केही पनि छैन। मकैको खस्टादेखि लिएर संसार छ, गर्नु सक्यो भने पैसै पैसा छ। तर हामीले मिहिनेत गर्नु पर्यो, लगानी गर्नु पर्यो र राम्रोसित बहिनीहरूलाई स्किल दिनु सक्नु पर्यो। उहाँहरूको क्षमता विकास गर्नलाई सबभन्दा चाहिँ गभर्मेन्टको चाहिँ पोलिसी राम्रो हुनुपर्छ।
हो।
यदि पोलिसी राम्रो भएन भने सबै बिग्रिन्छ। अहिले विगतमा पनि धेरै समस्याहरू आएको कारण पनि त्यो हो।
जस्तो अर्को कुरा के छ भने म्याम, जस्तो महिलाहरू स्वरोजगारका कार्यक्रम अथवा उद्यमशीलतामा लाग्नका लागि समाजले, घर परिवारले पनि अलिकति तगारो बनिरहेको हुन्छ। महिलाहरूले काम किन गर्नु पर्यो, घरकै काम मात्रैमा सीमित हुनुपर्छ भन्ने खालको हाम्रो यो पुरानो सोच, पुरानो अन्धविश्वास पनि रहेको छ। यस्ता सीपमूलक कार्यक्रममा महिलाहरूको सहभागिता यहाँहरूले कतिको पाइरहनु भएको छ र पछिल्लो समयमा चाहिँ फेरि अब हजुरहरूले दिइरहेको सिप दिइरहेको तालिम प्रदान गरिरहनु भएको छ र उहाँहरूले तालिम लिइसकेपछि आफ्नो आय आर्जनका लागि उहाँहरूले कसरी कामलाई अगाडि बढाइरहनु भएको छ, यस्ता उदाहरणहरू पनि हुन सक्छन्। के कसरी अगाडि बढाइरहनु भएको छ, यसको अध्ययन गरिरहनु भएको छ यहाँबाट तालिम लिए पश्चात?
एकदमै अनुभव छ। यो चाहिँ यो हामी चाहिँ महिलाको संस्था भएको हुनाले, हामी कहाँ पुरुष कोही पनि नआउने भएको हुनाले आजसम्म भगवान् कृपाले मैले चाहिँ हाम्रोमा यस्तो विवाद चाहिँ भएको छैन है। पहिला पहिला हामीले ट्रेनिङ सञ्चालन गर्ने बेला उहाँको श्रीमानहरू आएर ढोकामा हेर्ने, यो भित्र केटाहरू जान्छ जाँदैन, के गर्छ भने सेवा चर्चाहरू गरेका थिए।
हो।
अब धेरै वर्ष भयो यिनीहरूका केही हुँदैन भने ढुक्कै छ। त्यही भएर यस्तो समस्या हाम्रो यो हाताभित्र नभए पनि घर गाउँमा त अहिले पनि छ।
छ।
महिलाहरूले कमाएर अलि राम्रो गऱ्यो भने डाहा मान्ने पनि छ। ए छोरी मान्छेले यस्तो धुमधाम गरे, यो त नराम्रो गरेर कमायो कि भन्ने पनि छ। यो महिलाहरूको हातमा अलिकति पैसा आएपछि छरछिमेकी पनि रिस गर्ने, डाहा गर्ने पनि छ, प्रोत्साहन गर्ने पनि छ। एउटा दुइटा नराम्रो त जहाँ पनि हुन्छ, हामीले त्यो नराम्रोतिर नगएर उहाँहरूले राम्रो गर्ने मान्छे पनि धेरै छ। परिवारले पनि श्रीमतीले सपोर्ट गर्यो भने बच्चाहरूले राम्रो पढाइ लेखाइ शिक्षा दीक्षा पाएको छ, घर बिग्रेको छ भने बनाएको छ, ऋण तिर्न बाँकी छ भने ऋण तिर्नु भएको छ। इन्कममा पनि उहाँहरूको धेरै अब्बल छ। छोरी मान्छेको पैसा एकदम बलियो छ, राम्रो इन्कम गर्नुहुन्छ, बहिनीहरूसँग मिहिनेत गर्नुहुन्छ, पैसाको माया छ।
हो।
छोरा मान्छेले कमाएको 50% मात्रै घरमा आउँछ, महिलाले कमाएको 90% चाहिँ घरमै आउँछ। उसले केही खर्च गर्यो भने चिया खाला, त्यति हो, उसले बाहिर खर्च पनि गर्दैन।
जस्तो स्थानीय सरकारको सहयोग यहाँले कसरी पाइराख्नु भएको छ? स्थानीय सरकारले हेर्ने दृष्टिकोण र पोखरा महानगरपालिकाले पनि धेरै कार्यक्रमहरू, स्वरोजगारका कार्यक्रम र महिलाका कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन् र यहाँहरूले पनि कार्यक्रम सञ्चालन गरिरहनु भएको छ र सरकारले, स्थानीय सरकारले यहाँहरूलाई कसरी हेर्नु भएको छ, सहकार्य कसरी गरिरहेको छ, यो पनि अलिकति जानकारी गराइदिनु।
स्थानीय सरकार त राम्रो हुनु पनि पर्छ र उहाँहरूको दायित्व पनि हो। हामी पनि माग्नु गयो भने पाउने हो नि त, हामी पनि खोजी जानुपर्छ।
हो।
धेरै जसोले स्थानीयले हामीले सहयोगै गरेन भन्ने दिदीबहिनीहरूको गुनासो सुनिन्छ। मैले भन्छु कि जानुपर्छ, हामी गजगजाउनुपर्छ। उपमेयरको कार्यक्रमहरू छ, लोन दिन्छ। मैले पनि कोभिडको बेला आपत परेको बेला केही पनि छैन यहाँ, रङ पनि बिग्रियो, सामान पनि बिग्रियो, ढुसी लाग्यो, सबै त्यत्रो 3-4 महिनै बन्द गरेपछि के हुन्छ र हालत, सबै बिग्रे अवस्था पनि मैले नगरपालिकाबाट लोन लिएर 3% ब्याज तिरेर मजाले रिकभर गरेर यो ठाउँमा आउने सरकारको पनि दायित्व छ नि।
हो।
उहाँहरूले केही चिज हामीले ठुलो मेसिनहरू हामीले 80% 50% हामीले हालेर 50% गभर्मेन्टले सपोर्ट गरे पनि धेरै राम्रो हो नि। कि कुनै चिजहरू मैले पनि मेसिनहरू उहाँहरूसँग नगरपालिकासँग माग गरेको थिएँ, मैले पाएको पनि छु। त्यो लिनु नै पर्छ, सरकारले पनि सहयोग गर्नुपर्छ। हामी त प्रत्यक्ष रूपमा करदाता पनि हो नि।
हो।
13% ब्याज त हामीले 12 शीर्षकमा त करै ट्याक्सै तिर्छौँ त, कम्पनीले ट्याक्सै तिर्छौँ त। सबै कुरा सरकारले पनि हामीले हेर्नुपर्छ, हामीले पनि आफ्नो यो क्षेत्रमा बसेपछि सरकारले पनि हामीले गर्नुपर्ने कर्तव्य करहरू दिनुपर्छ। मलाई त त्यही लाग्छ। दिदीबहिनीले सरकारले यो छुट हुनुपर्छ, ऊ छुट हुनुपर्छ भन्ने गर्छ। सरकारले दिने कुरा छुट चाहिँ देओस्, तर हामीले सरकारले पनि कहाँबाट चलाउँछ, हामीले पनि केही दिनुपर्छ। त्यो भयो भने दोहोरो हुन्छ, राम्रो हुन्छ।
जस्तो तपाईँले यहाँ अघि नै कुरा गर्नुभयो हस्तकलाका लागि विभिन्न किसिमका हाम्रै सामग्रीहरू, खेर गइरहेका सामग्रीलाई हामीले चाहिँ पुनः रिसाइकल गरेर चाहिँ हामीले उत्पादन गरिरहेका छौँ भनेर भन्नुभयो। यो कच्चा मेटेरियल हजुरहरूले कहाँबाट ल्याउनुहुन्छ, यसको मूल्य कस्तो छ र विशेष गरी हाम्रो यो हस्तकलाका लागि जस्तै मकैको खोस्टा, विभिन्न किसिमका हाम्रा घरेलु हाम्रै गाउँघरमा भएका विभिन्न किसिमका सामग्रीहरूबाट पनि हामीले विभिन्न कलात्मक वस्तुहरू बनाउन सक्छौँ। यी कुराहरूलाई यहाँले कसरी खोजिरहनु भएको छ र विशेष गरी यहाँबाट उत्पादन गरेका सामग्रीहरू कस्ता कस्ता छन् र आगामी दिनमा चाहिँ अझै बजारमा, अन्तर्राष्ट्रिय बजार अथवा घरेलु बजारमा चाहिँ अझै माग यो छ, डिमान्ड यो छ भनेर यहाँले अध्ययन पनि गरिरहनु भएको होला।
हजुर,
आगामी दिनमा कसरी कामलाई अगाडि बढाउने सोच बनाउनु भएको?
स्थानीय कच्चा पदार्थ चाहिँ नेपालमा प्रशस्तै छ, नभएको के पनि छैन। खोजी गर्नु, सङ्कलन मात्रै गर्नु पर्यो। अहिलेको त पहिला रारीपाखी बेसाएर बुन्थ्यो र लेखिदिएर उन सबै उही स्थानीय मान्छेले सङ्कलन गरेर रारीपाखी बन्थ्यो। अब त्यहाँ मान्छे लेखमा मान्छे छैन, बेडा मात्रै छ, बेडाको उन बन्नै गएछ, सङ्कलन गर्ने छैन। अब त्यसमा अलिकति ट्रान्सपोर्टेसन लाग्ला, केही होला, सरकारले यस्तोतिर लायो भने त्यो सङ्कलन गरेर विदेशी मुद्रा आउने एउटा त्यो हो। एउटा अल्लो सङ्कलन गऱ्यो भने हामीले यहीँ बनाएर र मेटेरियल पायो भने हामीले सामान बनाउने हो, त्यो एउटा भयो। हेम भयो, सेरामिक भयो। जस्तै माटो, नेपालको माटो सबभन्दा राम्रो माटो मध्येमा हो। हाम्रो माटोबाट धेरै चिजहरू बन्छ। अब एकदमै हाई क्वालिटी छ भन्छ क्यारे, बनाउनु सक्यो भने सेरामिकको सामानहरू बनाउनु सक्यो भने बाहिर एक्सपोर्ट हुने त्यही हो। सामान त सबै अब कटन नै भनौँ, नेपालको कपास चाहिँ सबैभन्दा गुणस्तरीय छ भन्छ। अब बुटो धागो त्यो खोल्दैछ, त्यही गऱ्यो भने त हाम्रो अझ नेपालको त स्कोप त झन् बढ्छ जस्तो लाग्छ। क्वालिटी राम्रो राम्रो सामान दिनु सक्यो भने त विदेशी हामी जस्तो होइन, त्यो सामान वस्तु हेरेर मन पराएर त्यो क्वालिटी हेरेर किन्ने हो। हाम्रो नेपाली झिलिमिली देखेपछि किनिहाल्छ, त्यो कतिको टिकाउ छ के छ त्यो पछाडि ब्यागतिर हामी जाँदै जाँदैनौँ कि आफूले मन परेपछि झिलिमिली भयो भने। यिनीहरू त सोधी पैसा लगानी गर्नु परेपछि खोजी नीति त्यो कस्तो छ, स्वास्थ्यलाई हानि गर्छ कि गर्दैन, त्यो कसरी त्यसले चाहिँ हामीलाई त्यो पैसा तिरेको अनुसार हामीले बेनिफिट लिनु सक्छ कि सक्दैन, त्यो ध्यान दिएर नै पैसा लगानी गर्छ। त्यही भएर हामीले राम्रो क्वालिटी दिउँ। विश्व बजारमा त यत्रो संसार ठुलो छ, नेपाली यत्रै छ, हामीले त त्यो त सामान त उत्पादन गर्नु सरकारले राम्रो पोलिसी ल्याइदियो भने त नेपालीले दुःख पाउँछ जस्तै लाग्दैन मलाई त।
र संस्थाले भोगिरहेका चुनौतीहरू पनि हुन सक्छन् होइन, संस्थाले भोगेका अप्ठ्यारा चुनौतीहरू पछिल्लो समय के रहेछ?
संस्थाले चुनौती चाहिँ एउटा सरकारको पोलिसी चाहिँ राम्रो छैन है, अझै पनि राम्रोसित क्लियरली गर्नुपर्छ के यो क्षेत्र हो, यो काम हो, यो यस्तो हो, त्यो गरेकोलाई प्रोत्साहन गर्नु नि पर्यो, नगर्ने त्यो झिलिमिली गर्नेलाई निरुत्साहित गर्नु नि पर्यो।
बजारी उत्पादन भएको सामग्रीले बजार पाइरहेको छ, बजारीकरणमा समस्या छैन,
बजारीकरणलाई खासै समस्या हुँदैन, त्यस्तो समस्याहरू हुँदैन, आफैले ध्यान दिने हो नि त।
हुँदैन। हो।
मेरो व्यापारमा त म ध्यान दिनु पर्यो होइन, अनि अरूले के गर्छ भने हामी गएर भएन, आफ्नो कामलाई त आफैले ध्यान दिनु पर्यो।
हो।
हामीले कसरी मार्केट गर्ने, अहिले भर्खर हामी आफै बाहिरको कहिले पनि हामीले खोज्दै आउँदैन, हामी बजार त आफै खोज्ने हो, विश्व बजारमा आफै ढुङ्ने हो। म भर्खर अहिले हल्यान्डमा गएर भर्खर फर्किँदैछु है, आज एक हप्ता मात्रै भयो म काठमाडौँ आएर आज यता आएको। हामी बाहिर गएर पनि मार्केट गर्ने हो, आफ्नो प्रोडक्ट देखाउने हो, आफ्नो बारेमा, सामानको बारेमा, वस्तुको बारेमा बुझाउनु सक्नु पर्यो। उहाँहरूले चाहिँ यो राम्रो क्वालिटी छ भने उहाँहरूले त्यो हेरेर हामीले फिडब्याक दिने हो। एकदम राम्रो छ है, स्तरीय छ है, तपाईँको चाहिँ एकदम हामीलाई चाहिँ युजफुल छ है भनेर उहाँहरूले हामीले इमेल गरेर पठाइसकेपछि हामी स्वतः हामी सामान बनाएर पठाइहाल्छौँ। हामीले
अहिले पछिल्लो समय कस्ता कस्ता वस्तुहरू चाहिँ उत्पादन गरिरहनु भएको छ पनि अलिकति बताइदिनु।
अहिले चाहिँ हामी कहाँ सबभन्दा धेरै जाने गुडियाहरू, टोइजहरू बच्चाको लागि चाहिँ हामीले राम्रो ध्यान दिन्छु, किनभने बच्चाको लागि चाहिँ नेचुरल चाहिन्छ, प्राकृतिक चाहिन्छ, टोकेर मुखमा नोक्सान नहुने खालको गुडियाहरू बनाउँछौँ।
गुडिया हो।
बच्चाले सबभन्दा मान्छेले मन पराउँदै छोराछोरीले जति माया हामी कसैले गर्दैन, बच्चाले मन परेपछि किनिहाल्छौँ होइन, आफूले मन परेको नचिज किने पनि बच्चाले मन परेपछि किनिन्छ। त्यसै कारणले टोयजहरू राम्रो बिक्री गर्छ, दैनिक चाहिने चिजहरू टेबल म्याटहरू भयो, कोस्टरहरू भयो, ब्यागहरू भयो। ब्याग त हामीले डेली युज गर्छ नि, स्वदेशी होस् विदेशी होस्, हामी कहीँ जानु पऱ्यो भने पुरुषलाई नै ब्याग चाहिन्छ, महिलालाई नै ब्याग चाहिन्छ सामान राख्ने। अब त्यसलाई चाहिँ टिकाउ हुने खालको बलियो खालको बनाउनु पऱ्यो, त्यो चाहिँ बजारमा जान्छ, गएको पनि छ, जान्छ पनि।
जस्तो तपाईँको र जस्तै यहाँहरूको चाहिँ सामानले चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ धेरै यसको वस्तुहरूले चाहिँ ठाउँ पाइरहेको छ र पछिल्लो समयमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि नेपाली प्रडक्टहरूको माग बढिरहेको छ र यहाँबाट उत्पादन हुने चिजहरू जस्तै गुडिया, ब्याग लगायतका विभिन्न सामग्रीहरू उत्पादन हुन्छन् र भविष्यमा चाहिँ यहाँहरूले चाहिँ जस्तै नेपालका विभिन्न कलात्मक चिजहरू छन्, पुरातात्विक वस्तुहरू छन्, ती पुरातात्विक वस्तुहरूलाई चाहिँ नेपालमा चिनाउनका लागि अथवा यही सिप तालिमबाट हामीले ती कुराहरूलाई अन्तर्राष्ट्रिय बजारमा अथवा नेपालको प्रोडक्ट हो, नेपालको पुरातात्विक वस्तुहरू यसरी परिमार्जन गरेर यहाँ बजारसम्म आयो भन्ने खालको कुराहरूलाई पछिल्लो अब आउने दिनमा चाहिँ यहाँहरूले त्यो प्रति सोच कस्तो बनाउनु भएको छ, त्यो प्रति सोच अलिकति त्यो पनि बताइदिनु न।
यो त फ्युचर प्लान बनाएन भने कुनै पनि काम सफल हुँदैन। हामीले चाहिँ 5 वर्ष पछाडि हुने, 1 वर्ष पछाडि हुनलाई हामीले पहिलादेखि यो आउने वर्षमा नै बजेट तयार गर्ने, ट्रेनिङ यतिले स्किल डेभलपमेन्ट ट्रेनिङहरू दिने, यस्तो खालको एजको मान्छे पनि हामीले तयार गर्ने। त्यो त अब हामी धेरै वर्ष आएको हुनाले हामीले त फ्युचर तयार गरेर आज यो ठाउँमा 50 वर्ष पुरा भयो नि त।
हो।
त्यसको लागि चाहिँ ध्यान दिएन भने कुनै पनि संस्था होस्, देशैको कुरा गरौँ न, उथलपुथल हुन्छ, व्यवसाय पनि उथलपुथल हुन्छ। त्यो फ्युचर प्लान त तयार गर्नै पर्छ। हामीले त्यो गरिरहेछौँ। यो वर्षमा यति तालिम गर्ने, अब कुनै एज पुगेर जाने हुन्छ दिदीबहिनीहरू, कुनै चाहिँ टाढो जानुपर्ने हुन्छ, कुनै चाहिँ छोराछोरीले मजाले इन्कम गरेपछि आमाले अब त्यत्रो वर्ष दुःख गर्यो, अब बुढीमा दुःख नगर, गएर बस हामी पाल्छौँ भनेपछि आधा मान्छे यसरी जान्छ। कामदारको कुरा गरौँ न, अब नयाँ मान्छेलाई त काम चाहिरहेछ नि त यङलाई, फेरि उहाँलाई ट्रेनिङ दिने, ल्याउने, बाटो खुल्ला पनि राख्नुपर्छ, जानेले बाटो दिनु पनि पर्छ। यो कुनै पनि संस्था होस्, घर होस्, सबैलाई त्यो एउटा स्वतन्त्रता चाहिँ दिनुपर्छ। आउने पनि ठाउँ पाओस्, जानेले पनि ठाउँ पाओस्।
हो।
त्यसो गर्यो भने संस्था पनि राम्रो हुन्छ, उत्पादन पनि गिरावट आउँदैन। एकैचोटि मान्छे हुत्त गएर कोही पनि उत्पादन नहुने हो भने त्यो एउटा उत्पादनबाट सबै संरचना चलिरहेको हुन्छ। एकदम बत्ती पानीदेखि लिएर एउटा कम्प्युटरदेखि लिएर सबै म्यानेजमेन्ट टिमको खर्चदेखि त्यो व्यवसायले धाने हुन्छ नि। हुने बित्तिकै त्यो डामाडोल जान्छ, एउटा घर जस्तै हो। श्रीमानको जागिर गयो भने सबै घरमा कति उथलपुथल भएको देखेको छु नि, त्यस्तै हो यो एउटा व्यवसाय पनि अलिकति फ्युचर राम्रो गरेन भने भद्रगोल हुने टाइमै लाग्दैन।
आगामी दिनमा चाहिँ अझै अन्तर्राष्ट्रिय बजार र घरेलु बजारमा वस्तुहरू पुर्याउनका लागि अथवा महिलाहरूको सहभागिता बढाउनका लागि यहाँहरूले गरेको पहलहरू अथवा नेपाली सामग्रीहरू, नेपाली कलात्मक शैलीलाई चाहिँ विश्व बजार पुर्याउनका लागि यहाँहरूले खेलेका योगदान पनि एकदमै अतुलनीय छन्, अविस्मरणीय पनि छन्। धेरै कुराहरू गरिरहनु भएको छ। अझ पनि अझै सशक्त रूपमा अगाडि बढाउनका लागि, महिलाहरूलाई अगाडि बढाउनका लागि यहाँहरूको प्रडक्टले अझै पनि विश्व बजारीकरणसम्म पुर्याउनका लागि यहाँहरूले गर्ने कामहरू के छन् अन्तमा बताइदिनु न।
अब विश्व बजार पुर्याउन त सबभन्दा मार्केटिङै हो।
हो।
ब्रोसर बन्नु पर्यो, वेबसाइटहरू राम्रो बनाउनु पर्यो, आफू पनि पुग्नु पर्यो होइन। आफू यहीँ बसिरहेको त बजार यहीँ आउँदैन, कति कुराहरू इमेलहरू गरेर समन्वय गरेर हुन्छ। अब यहाँ स्थानीयको कच्चा पदार्थ पनि हामीले एकदमै ध्यान दिएर स्टोरहरू राम्रो गर्ने, व्यवस्थित गर्ने, नभएको चिजहरू बेलैमा खोज्ने, यहाँ लोकल व्यवसायहरूसँग समन्वय राम्रो गरेर त्यो राख्यो भने व्यवसायलाई चाहिँ सबभन्दा राम्रो हुन्छ। अर्को कुरा दिदीबहिनीहरूलाई म एउटा सिनियर उद्यमीको नाताले भयो, म अहिले मात्रै म ऊ भएको हो, म पहिला परदेशमा पनि काम गरेको हो, हस्तकला महासङ्घमा पनि मैले काम गर्ने मौका पाएको थिएँ। धेरै ठाउँमा आफू सदस्य भएको हुनाले धेरै ठाउँमा सिक्ने मौकाहरू पाएँ। पाउँदाखेरिको कुरा चाहिँ सबभन्दा धेरै बिग्रेको कारण नै व्यवस्थापन र म्यानेजमेन्ट टिमको चाहिँ अलिकति तालमेल नमिलेर बिग्रिया हो। त्योमा ध्यान दिनु सक्यो भने अवश्य पनि राम्रो पनि हुन्छ। अब गभर्मेन्टसँग चाहिँ राम्रोसित समन्वय चाहिँ गर्नु पर्यो।
गभर्मेन्टले पनि यिनीहरू व्यापारी हो यस्तो हो भन्नु ठान्नु भएन। गभर्मेन्टले के सोच्नु पर्यो भने हाम्रो जनताहरू काम पाउनुपर्छ, यहाँ उहाँहरू सुरक्षित हुनुपर्छ, उहाँहरूको व्यवसायलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर गभर्मेन्टले, न्यू गभर्मेन्टलाई चाहिँ मैले रिक्वेस्ट के गर्छु कि एकदमै त्यो गरिरहेको कामलाई चाहिँ प्रोत्साहन गरोस्। के गरी प्रोत्साहन गरेन भने त्यो बिग्रेको यति 500-600 सँग त 2500 त उसको परिवार जोडेको हुन्छ, परिवारलाई पनि हानि नोक्सान हुन्छ। यो कुरा चाहिँ सरकारले ध्यान दिन सक्यो भने धेरै रोजगार पाउन सक्छ। म त नेपाल अधिराज्यभरै घुमेको छु, धेरै रोजगारहरू तुरुन्तै आएर तुरुन्तै बिग्रिया धेरै छ। सरकारले यस्तो कुरामा ध्यान दियोस्, म भन्न त्यही नै चाहन्छु। देश बाहिर देशभित्र रहेको हाम्रो ग्राहकहरू पनि आइदिनुहोस्, डब्लुएसटिओमा भिजिट गरिदिनुहोस्, केही मन परेको चिज किन्नुहोस्, नकिने पनि हेर्नुहोस्। महिलाहरूलाई पनि यस्तो गर्दो रहेछ नेपाली महिलाहरूलाई भनेर एउटा हामीलाई नै प्रोत्साहन गर्नुहोस्।
के भन्न चाहनुहुन्छ महिला दिदीबहिनीहरूलाई?
यहाँहरू चाहिँ घर नबस्नुहोस्, काम गर्नुहोस्। मैले धेरै दिदीबहिनीहरूलाई आफैले गर्नुहोस् भन्ने प्रोत्साहन पनि गरेको छु। पक्कै पनि धेरै दिदीबहिनीहरूले आफैले खुट्टा उभिएर आफ्नो काम गर्नुहोस्। विदेशमा जाने भन्दा नि स्वदेशमा बस्नुहोस्, तपाईँको बालबच्चा आफ्नो परिवार राम्रो हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, त्यही भन्न चाहन्छु। विदेशमा गएर तपाईँको घर परिवार चाहिँ अलिकति लथालिङ्ग हुन्छ। छोरी मान्छे घरमा बसेर तपाईँहरू घरमै व्यवसाय गर्नुहोस्, सिप सिक्नुहोस्, कहीँ घरमै बसेर आफ्नो छोराछोरीको मुख उज्यालो हेरेर बस्ने दिन आउँछ। सबभन्दा ठुलो चाहिँ म दिदीबहिनीलाई नै रिक्वेस्ट गर्छु, रोजगार छ, धेरै थोरैले नहेर्नुहोस्, थोरै भए पनि आफ्नो घरमा बस्यो भने धेरै आनन्दको व्यवसाय हो, त्यही भन्न चाहन्छु सबैलाई।
हस् हस्, धेरै धेरै धन्यवाद। व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरहरू पनि पाल्नुभयो, यहाँ मेरो दुई शब्द राख्ने मौका दिनुभयो, यहाँप्रति पनि यहाँको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.
र महिलालाई सिप अवसर र आत्मनिर्भर बनाउनमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको संस्था महिला सीप विकास संस्थाले समाजमा रूपान्तरण गर्नका लागि अतुलनीय योगदान दिँदै आएको छ र यसै संस्थाका कार्यकारी निर्देशक रामकली खड्काज्यूसँग हामीले कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। हस् त, नमस्कार।
उहाँहरूले त्यो हेरेर हामीले फिडब्याक दिने हो, एकदम राम्रो छ है, स्तरीय छ है, तपाईँको चाहिँ एकदम हामीलाई चाहिँ युजफुल छ है भनेर उहाँहरूले हामीले इमेल गरेर पठाइसकेपछि हामी स्वतः हामी सामान बनाएर पठाइहाल्छौँ। हामीले
अहिले पछिल्लो समय कस्ता कस्ता वस्तुहरू चाहिँ उत्पादन गरिरहनु भएको छ पनि अलिकति बताइदिनु।
अहिले चाहिँ हामी कहाँ सबभन्दा धेरै जाने गुडियाहरू, टोइजहरू, बच्चाको लागि चाहिँ हामीले राम्रो ध्यान दिन्छु, किनभने बच्चाको लागि चाहिँ नेचुरल चाहिन्छ, प्राकृतिक चाहिन्छ, टोकेर मुखमा नोक्सान नहुने खालको गुडियाहरू बनाउँछौँ।
गुडिया हो।
बच्चाले सबभन्दा मान्छेले मन पराउँदै, छोराछोरीले जति माया हामी कसैले गर्दैन, बच्चाले मन परेपछि किनिहाल्छौँ होइन, आफूले मन परेको नचिज किने पनि बच्चाले मन परेपछि किनिन्छ। त्यसै कारणले टोइजहरू राम्रो बिक्री गर्छ। दैनिक चाहिने चिजहरू टेबल म्याटहरू भयो, कोस्टरहरू भयो, ब्यागहरू भयो। ब्याग त हामीले डेली युज गर्छ नि, स्वदेशी होस् विदेशी होस्, हामी कहीँ जानु पऱ्यो भने पुरुषलाई नै ब्याग चाहिन्छ, महिलालाई नै ब्याग चाहिन्छ सामान राख्ने। अब त्यसलाई चाहिँ टिकाउ हुने खालको, बलियो खालको बनाउनु पऱ्यो, त्यो चाहिँ बजारमा जान्छ, गएको पनि छ, जान्छ पनि।
जस्तो तपाईँको र जस्तै यहाँहरूको चाहिँ सामानले चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ धेरै यसको वस्तुहरूले चाहिँ ठाउँ पाइरहेको छ र पछिल्लो समयमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि नेपाली प्रडक्टहरूको माग बढिरहेको छ र यहाँबाट उत्पादन हुने चिजहरू जस्तै गुडिया, ब्याग लगायतका विभिन्न सामग्रीहरू उत्पादन हुन्छन् र भविष्यमा चाहिँ यहाँहरूले चाहिँ जस्तै नेपालका विभिन्न कलात्मक चिजहरू छन्, पुरातात्विक वस्तुहरू छन्, ती पुरातात्विक वस्तुहरूलाई चाहिँ नेपालमा चिनाउनका लागि अथवा यही सिप तालिमबाट हामीले ती कुराहरूलाई अन्तर्राष्ट्रिय बजारमा अथवा नेपालको प्रोडक्ट हो, नेपालको पुरातात्विक वस्तुहरू यसरी परिमार्जन गरेर यहाँ बजारसम्म आयो भन्ने खालको कुराहरूलाई पछिल्लो अब आउने दिनमा चाहिँ यहाँहरूले त्यो प्रति सोच कस्तो बनाउनु भएको छ, त्यो प्रति सोच अलिकति त्यो पनि बताइदिनु।
यो त फ्युचर प्लान बनाएन भने कुनै पनि काम सफल हुँदैन। हामीले चाहिँ 5 वर्ष पछाडि हुने, 1 वर्ष पछाडि हुनलाई हामीले पहिलादेखि यो आउने वर्षमा नै बजेट तयार गर्ने, ट्रेनिङ यतिले स्किल डेभलपमेन्ट ट्रेनिङहरू दिने, यस्तो खालको एजको मान्छे पनि हामीले तयार गर्ने। त्यो त अब हामी धेरै वर्ष आएको हुनाले हामीले त फ्युचर तयार गरेर आज यो ठाउँमा 50 वर्ष पुरा भयो नि त। त्यसको लागि चाहिँ ध्यान दिएन भने कुनै पनि संस्था होस्, देशैको कुरा गरौँ न, उथलपुथल हुन्छ, व्यवसाय पनि उथलपुथल हुन्छ। त्यो फ्युचर प्लान त तयार गर्नै पर्छ। हामीले त्यो गरिरहेछौँ। यो वर्षमा यति तालिम गर्ने, अब कुनै एज पुगेर जाने हुन्छ दिदीबहिनीहरू, कुनै चाहिँ टाढो जानुपर्ने हुन्छ, कुनै चाहिँ छोराछोरीले मजाले इन्कम गरेपछि आमाले अब त्यत्रो वर्ष दुःख गर्यो, अब बुढीमा दुःख नगर, गएर बस हामी पाल्छौँ भनेपछि आधा मान्छे यसरी जान्छ। कामदारको कुरा गरौँ न, अब नयाँ मान्छेलाई त काम चाहिरहेछ नि त यौँलाई, फेरि उहाँलाई ट्रेनिङ दिने, ल्याउने, बाटो खुल्ला पनि राख्नुपर्छ, जानेले बाटो दिनु पनि पर्छ। यो कुनै पनि संस्था होस्, घर होस्, सबैलाई त्यो एउटा स्वतन्त्रता चाहिँ दिनुपर्छ। आउने पनि ठाउँ पाओस्, जानेले पनि ठाउँ पाओस्। त्यसो गर्यो भने संस्था पनि राम्रो हुन्छ, उत्पादन पनि गिरावट आउँदैन।
संवाद, असल संवाद।
नमस्कार, कार्यक्रम असल संवादमा म विष्णु बरालको स्वागत छ र कार्यक्रम तपाईँ हेर्दै हुनुहुन्छ असल संवाद र असल संवादका लागि यति बेला हामी महिला सीप विकास संस्था पोखरा सिमलचौरमा रहेका छौँ र महिलालाई आत्मनिर्भर बनाउन, महिलालाई आत्मनिर्भर, सक्षम र आर्थिक रूपमा सशक्त बनाउन विभिन्न सीपमूलक तालिम, त्यसै गरी स्वरोजगारका कार्यक्रम र महिलालाई पूर्ण रूपमा सक्षम बनाउनका लागि विभिन्न अवसरहरू प्रदान गर्दै आइरहेको यस संस्थाले, महिला सीप विकास संस्थाले पछिल्लो समय के कस्ता कार्यक्रमहरू गरिरहेको छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। हुन त समाजमा विभिन्न किसिमका महिलाहरूले स्थान ओगटिरहेका हुन्छन् र महिलाले अवसर प्रदान गरिरहेको अवस्थामा चाहिँ विभिन्न महिलाहरूले चाहिँ अवसर नपाएको अवस्था पनि हुनसक्छ। यो विभिन्न किसिमका महिलाहरू विभिन्न जस्तै समाजमा चाहिँ एकल महिला, दलित महिला, त्यसै गरी विभिन्न जातिका उत्पीडित महिलाहरू पनि रहेका छन्। ती महिलाहरूलाई यस संस्थाले कसरी सिप दिइरहेको छ, कसरी तालिम दिइरहेको छ, कसरी रोजगार दिइरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्ने गर्दछौँ। र आजको श्रृङ्खलामा मेरो साथमा हुनुहुन्छ महिला विकास संस्थाका कार्यकारी निर्देशक रामकली खड्काजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
र यो महिला सीप विकास तालिमले पछिल्लो समयमा महिलाहरूका लागि, महिलाहरूलाई विशेष गरी भनौँ न, विशेष गरी यो दलित महिला, विभिन्न उत्पीडित महिलाहरू, त्यसै गरी समाजबाट अपहेलन भएका महिलाहरूका लागि यहाँहरूले, यहाँको संस्थाले पछिल्लो समयमा कस्ता किसिमका रोजगार अथवा कस्ता किसिमका सीपमूलक तालिमहरू यहाँहरूले प्रदान गरिरहनु भएको छ?
यो संस्था नै महिला सीप विकास भएको हुनाले हामीले हाम्रो लक्ष्य भनेकै उहाँहरूलाई नै हो। उद्देश्य भने पनि उहाँहरूलाई विकास गर्नको लागि स्थापना भएको हो।
हो।
2032 सालमै स्थापना भएको, 1975मा। त्यति बेलादेखि हामीले महिलाहरू जस्तै यो पिछडे वर्ग महिलाहरू, एकल महिला, शारीरिक रूपमा कमजोर भएको बहिनीहरू भयो, विशेष गरेर बुवा मुवा नभएको नानीहरूलाई पनि एकदमै समस्या छ।
हजुर।
बुवा मुवा पनि नहुनु, आफूसँग योग्यता क्षमता पनि नहुनु, आर्थिक पनि नहुनु, त्यस्तो दिदीबहिनीहरूलाई पनि धेरै समस्याहरू छ। न्यून आय भएको महिलाहरूलाई त छँदैछ त्यस्तो समस्याहरू त झन् जल्दो बल्दो रूपमा छ। उहाँहरूको लागि सबभन्दा ठुलो त हामीले सिपहरू सिकाएर स्किल डेभलपमेन्ट ट्रेनिङहरू राम्रोसित दिनुपर्छ र हामीले यही काम नै गरिरहेको छौँ विगतदेखि। उहाँहरूले सिप मात्रै सिकाएर पनि भएन, सिपबाट उहाँहरू चाहिँ आय आर्जन चाहिँ होस्, उहाँहरूको बालबच्चा पालन पोषण गर्नु सकोस्। यो मात्रै नभइकन धेरै दिदीबहिनीहरूलाई सिप सिकाएर उहाँहरूलाई घरमा पनि पठाएको छु। सानोतिनो आफूले व्यवसाय गर्नु सक्ने छ भने आफैले पनि गरोस्, त्यस्तो प्रेरणा पनि दिएको छु महिला सिप विकासले।
पक्कै पनि महिला विकास संस्थाले विगत लामो समयदेखि महिलाहरूको आय आर्जन र उद्यमशीलताको क्षेत्रमा धेरै महत्त्वपूर्ण कामहरू गरिरहनु भएको छ र पछिल्लो समयमा विशेष गरी कुन वर्गका महिलाहरूलाई लक्षित गरेर कार्यक्रमहरू गरिरहनु भएको छ? हुन त उद्यमशीलता को क्षेत्रमा अति नै महत्त्वपूर्ण संस्था रहेको छ र यहाँहरूले कुन वर्गका महिलाहरूलाई बढी प्राथमिकता दिनुभएको छ? हुन त अघि नै भन्नुभयो, विशेष गरी उत्पीडित महिला, पिछडिएका महिला र शारीरिक रूपमा अशक्त अथवा शारीरिक रूपमा काम गर्न नसक्ने महिलाहरूको लागि पनि अवसर प्रदान गरिरहनु भएको छ। र हाल कतिजना महिलाहरू यहाँ सिप तालिम लिइरहेका छन्, यहाँ त्यो पनि जानकारी गराइदिनु न।
ट्रेनिङ भन्दा नि अहिले त रोजगारकै हुनुहुन्छ।
हो।
कोभिडभन्दा पहिला त हामी कहाँ लगभग 600 जना हुनुहुन्थ्यो। बिचमा कोभिडको कारणले धेरै हामीलाई पछाडि धकेल्यो। फेरि हामी जिरो आवरबाटै सुरु गऱ्यौँ। त्यसो गर्दा पनि अहिले हामीसँग लगभग बहिनीहरू 500 जना आबद्ध हुनुहुन्छ। विशेष गरेर विभिङमा बुनाइ क्षेत्रमा बढी बहिनीहरू हुनुहुन्छ। त्यो चाहिँ गाउँमै बसेर आफ्नो घर परिवारमै गर्ने काम हो। त्यो चाहिँ सिप सिकाइदिएर उहाँलाई धेरै लगानी गर्नु पर्दैन। एउटा बाँस निगालो आफ्नै स्थानीय कच्चा पदार्थबाट बनाउनु मिल्ने हो। लगानी पनि धेरै चाहिँदैन, 2-3 हजारमा एउटा बुन्ने साधनहरू तयार हुन्छ। त्यसमा हामीले ट्रेनिङ सिकाइदियो भने उहाँहरूले बुन्न घरमा लानुहुन्छ, आफ्नो बालबच्चा पनि हेर्नुहुन्छ, बिरामी छ भने बुढाबुढी बिरामी छ भने हेर्नुहुन्छ, गाईबस्तु नै छ भने पनि हेर्नु मिल्छ। पार्ट टाइम उहाँको समय जुन बेला पाउँछ त्यही बेला चाहिँ हाम्रो काम गरिदिनुहुन्छ। उहाँहरूले त्यो काम ल्याएको बापत चाहिँ हाम्रो अहिले चाहिँ ब्रान्च अफिस पहिला त कोभिडभन्दा पहिला 4वटा थियो, अहिले चाहिँ हामी कहाँ 2टा मात्रै छ। एउटा 27 नम्बर वार्डमा रितेपानीमा छ, एउटा चाहिँ 16 नम्बर वार्डमा लामाचौरमा छ। यो दुईवटा वार्डमा चाहिँ अहिले पनि हाम्रो ब्रान्च अफिस छ। त्यो एरियाको दिदीबहिनीहरू त्यहीँ आएर काम लिएर जानुहुन्छ। उहाँहरूलाई ट्रान्सपोर्टेसन बसको धेरै महँगो भएको हुनाले हामीले शाखा विस्तार गरेको हो। लेखनाथ पनि त्यही छ, त्यही पनि 100-150 जना हुनुहुन्छ भने लामाचौरमा 100 चान्चुन हुनुहुन्छ। यहाँ चाहिँ आबद्ध चाहिँ लगभग 100भन्दा बढी नै हो, टोटल गरेर 500 जना हो। हाम्रो संस्था चाहिँ यही किसिमले गरेको हो। अब जस्तै ट्वाइज भयो, यो गुडियाहरू भनौँ न, अनि ह्यान्ड यो सोइङ गर्ने भयो, ह्यान्ड निटिङहरू भयो, त्यस्तो कुराहरू चाहिँ अहिले चाहिँ हामी यही महिला सिप विकासको यही कार्यालयभित्रै नै हामी सञ्चालन गरेका छौँ। त्यो चाहिँ उहाँहरूलाई चाहिँ घर घरमा दिनु नमिल्ने अप्ठ्यारा चिजहरू हो, किनभने फिनिसिङ राम्रो भएन भने गाह्रो हुन्छ। बुन्ने चाहिँ बुनेर बिग्रेको छ भने काटकुट गरेर फालेर राम्रो चिजले युज गर्नु सक्छ भने काटेको चिज घरमा राम्रो क्वालिटी बनाउने हो। सामान चाहिँ नेपालमा भन्दा बाहिर एक्सपोर्ट धेरै हुन्छ। इन्टरनेसनल एक्सपोर्ट गर्दाखेरि क्वालिटी राम्रो भएन भने इन्टरनेसनल मार्केट जाँदैन। उहाँहरूले पनि बिक्री गरेर नेपालमा हामीले पैसा दिने हो, उहाँ फाल्नलाई पठाउने त होइन। त्यसै कारणले हामीले क्वालिटी एकदम राम्रो विदेशमा बिक्ने खालको क्वालिटी चाहिँ हामी उत्पादन गर्नुपर्छ। जस्तै हामीले र मेटेरियल पनि गुणस्तरीय रङहरू पनि हाम्रै नेपालमा भएको प्राकृतिक रङहरू, हाम्रै यहीँ जडीबुटी जति नै छ हामी त्यहीँ भएको रङहरू युज गर्ने। सयपत्री फुल भयो, हर्रो भर्रो भयो, अनारको खाइसकेर बाहिरको बोक्रा भयो, ओखरको पनि बाहिर बोक्रा हुन्छ त्यो बोक्राहरू भयो, तितेपाती नै बारीमा कति भइरहेको हुन्छ त्यसैलाई पनि रङ हुन्छ। यस्तो विभिन्न प्राकृतिक रङ भयो, हाम्रो धागो भयो, सुती नेपालमै भएछ। अहिले त अब बुटोलमा पनि पहिला हामीले सुरु गर्दा नि बुटोल धागोबाटै सुरु गरे हो, अहिले बुटोलको बन्द भएको हुनाले बाहिर ल्याउनु पर्यो हो। अल्लो नेपालकै अल्लो हो, हेम हाम्रै नेपालकै हो, ऊन नेपालकै हो। अब अहिले चाहिँ हामीले रिसाइकल अपसाइकलको काम पनि गरिरहेको छौँ। रिसाइकल अपसाइकल भने यहाँहरूलाई अलिक बुझ्न गाह्रो पर्ला। जस्तै अहिले खोला नालामा बोराहरू कति फाल्छ नि, हामी त्यो बोराहरू ल्याएर धोई पखाली गरेर सफा गरेर त्योबाट उत्पादन गर्छौँ। एक त दिदीबहिनीहरूलाई रोजगार पाउने, अर्को कुरा हामीले फोहोर पनि नहुने, बजार पनि सफा हुने, त्यस्तो कामहरू पनि गर्छौँ। त्यो अहिले रिसाइकल अपसाइकल चाहिँ नेपालमा बहुतो महत्त्व छैन, विदेशमा एकदम महत्त्व दिन्छ।
हो।
किनभने फोहोर कसैले पनि मन पराउँदैन। अब एउटा ठाउँको फोहोरले गर्दा अर्को ठाउँमा थोप्रिने गर्छ, महानगरलाई नै गाह्रो। त्यसै कारण त्यो फोहोर पनि सङ्कलन गरेर त्यसलाई दिदीबहिनीलाई ठुलो राहत पुग्छ।
जस्तो तपाईँहरूले यहाँबाट धेरै किसिमका प्रोडक्टहरू, धेरै किसिमका वस्तुहरू उत्पादन गरिरहनु भएको छ। महिलाहरूलाई चाहिँ सिप र अवसर प्रदान गरेर विभिन्न किसिमका सिप तालिमहरू दिइरहनु भएको छ र रोजगारको कार्यक्रम पनि दिइरहनु भएको छ। विशेष गरी यो अन्तर्राष्ट्रिय बजारमा यहाँहरूले उत्पादन गरेका सामग्रीहरू अन्तर्राष्ट्रिय बजार र हाम्रो घरेलु बजारमा चाहिँ बिक्री वितरण गर्ने गरिन्छ र पछिल्लो समयमा यहाँहरूले उत्पादन गरेका चिजहरूले बजार कतिको पाइरहेको छ अथवा धेरै किसिमका प्रतिस्पर्धाहरू पनि रहेका छन् र हाम्रो नेपाली प्रोडक्टले, हाम्रो नेपाली सामानले चाहिँ अन्तर्राष्ट्रिय बजारमा कतिको यो छाप पारिरहेको छ, यो वस्तुहरूले कतिको पहुँच पाइरहेको छ अथवा वस्तुहरूले कतिको प्राथमिकता पाइरहेको छ र घरेलु बजारमा चाहिँ नेपालीहरूको माग के रहेको छ र अन्तर्राष्ट्रिय बजारमा विशेष गरी कस्ता किसिमका सामग्रीहरूको माग बढिरहेको छ पछिल्लो समय?
हाम्रो नेपाली चाहिँ अलिकति बानी परेको छैन है। हाम्रो परम्परा चाहिँ असाध्यै राम्रो हो। अब म बाल्यकालमा हुँदाखेरि मैले पनि हाम्रै घरमै बनाएको बुनेको चिजहरू लाएर म पनि बाल्यकालमा त्यसरी हुर्केको हो। अब बिचमा चाहिँ हामीलाई आधुनिकता आयो, नेपालमा सबैले बाहिरको विदेशी लुगा लाउने बानी भयो। त्यही भएर हाम्रो नेपालमा चाहिँ अहिलेसम्म हस्तकलाको मार्केट चाहिँ कमै छ। अहिले हामी 20% मात्रै डोमेस्टिक मार्केट गर्छौँ। डोमेस्टिक मार्केट पनि किन्ने चाहिँ मेरो विचारमा धेरैजसो टुरिस्टहरू आएर हाम्रो सपहरूमा भिजिट गरेर किनेर लानु भएको छ। त्यो भने धेरै नोक्सान हुन्छ। मेनमा पनि छ, लेक साइड पनि छ, यहाँ हाम्रो यहीँ हाताभित्र पनि बिक्री गर्छौँ। त्यसो गर्दाखेरि 20% हुन्छ भने बाँकी थोरै केही पर्सेन्ट चाहिँ हाम्रो लेक साइडमा पसलहरू भयो, व्यवसाय गर्ने होटलहरू, उहाँहरूले प्लेसम्याट भयो, टी कोस्टरहरू भयो, त्यस्तो किचनको ग्लोभहरू भयो, त्यस्तो चिजहरू भयो। अब सेमिनारमा गोष्ठीहरू हुनेहरू हामीलाई चाहिँ ब्यागहरू अर्डर गर्नुभयो भने त्यही नै मार्केट हो। खासै स्थानीय मान्छेले एकदम रुचि गरेर किनेको अवस्था चाहिँ छैन। हामीसँग नेपालीलाई पैसा छैन चाहिँ म भन्दिनँ। उहाँहरूले 5-6 हजार, 10 हजार, 15 हजार तिरेर ब्याग किन्नु सक्नुहुन्छ, किन रुचि छ। अब हाम्रो ब्याग चाहिँ त्योभन्दा नै हाई क्वालिटी छ, राम्रो छ, नेचुरल छ, बलियो छ, धुनु मिल्छ, रिपेयर गर्नु मिल्छ। त्यस्तो चिजहरूमा चाहिँ अहिले बानी कमै छ। अब यो सरकारले राम्रो पोलिसी ल्यायो, नेपाली हस्तकलालाई, नेपाली प्रोडक्टलाई स्वदेशमै नै अलिकति मार्केट गर्नु सक्यो भने धेरै बजार पाउँछ र सबैलाई बेरोजगारी बस्नु पर्दैन जस्तो चाहिँ मलाई चाहिँ यस्तो लाग्छ।
पक्कै पनि नेपाली बजारले नेपालमा बनेका चिजहरूले नेपाली बजारमा पाइरहेको अवस्था छैन होइन। विदेशी अन्तर्राष्ट्रिय बजारबाट आएका आयातित वस्तुहरू हामी नेपालीहरूले प्रयोग गरिरहेका छौँ र आफ्नै देशमा उत्पादन भएका चिजहरूलाई हामीले त्यति प्रोत्साहन गरिरहेका छैनौँ। र काम गर्ने क्रममा कहिलेकाहीँ अब नीति नियम पनि परिवर्तन हुन्छ र सरकार परिवर्तन हुन्छन्, स्थानीय सरकार त्यसै गरी सङ्घीय सरकारले पनि अलिकति यो स्वरोजगारका कार्यक्रमहरूमा अलिकति सरकार परिवर्तनसँगै विभिन्न किसिमको उतार चढाव पनि आउन सक्छन् र विशेष गरी हाल बनेको सरकारले कस्तो कामहरू गरिरहेको जस्तो तपाईँलाई लागिरहेको छ? अहिले बनेको, हालसालै बनेको नेपाल सरकारले यहाँहरूले गरेका कुराहरूलाई प्राथमिकता कतिको दिन्छ जस्तो लागिरहेको छ र यहाँहरूले कसरी हेरिरहनु भएको छ?
I hope, एकदमै आशा छ कि उहाँहरूले राम्रो गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने उहाँहरूको अलिकति गराइलाई, अलिकति गरिबलाई, हाम्रो जन युवा शक्तिहरू बाहिर नजाओस् भन्ने उहाँहरूको पनि कन्सेप्ट छ जस्तो लाग्छ। विशेष गरेर मैले आफैले अनुभव गरेकोमा महिला चाहिँ बाहिर नजाओस्। मैले पुरुषहरू बाहिर गएर त्यति अवसर परेको छैन।
हो।
म त पुरानो मान्छे छु। मैले मेरै बाल्यकालमा पनि हाम्रा छोरा मान्छेहरू आर्मीमा जागिर खान्थे, पुलिसमा जागिर खान्थे, इन्डियन आर्मीमा जागिर खान्थे, ब्रिटिस आर्मीमा जागिर खान्थे। अलिकति पढे लेखेको छ भने मास्टर खान्थे, गभर्मेन्ट जब खान्थे। गाउँमा छोरा मान्छे त कमी नै हुन्थ्यो, तर छोरी मान्छे टनक्क गाउँमा बसेको कारणले हामीले खानाको लागि मकै खान दुःख थिएन, कोदो खान दुःख थिएन, धान भात खानलाई दुःख थिएन।
हो।
किन्नु भनेपछि एक मुठी केही किन्नु पर्ने थिएन, वही लुगा फाटो मात्रै किन्ने हो, बच्चाको फिको तिर्ने हो, खानालाई गाउँमा दुःख थिएन। अहिले सहरी एरियामा यहीँबाट सबै खानेकुराहरू गोलभेडा धेरै यहीँबाट जान्छ, होइन, सबै थोक यहीँबाट किनेर लान्छ भने यसको लागि यो गभर्मेन्टले एकदम चेन्ज ल्याओस्। मलाई चाहिँ यही लाग्छ कि गभर्मेन्टको पोलिसी चाहिँ ग्रासरुटसम्मै जानुपर्छ। माथि माथि लेभलमा यसो गरेर मात्रै हुन्न, जग बलियो भएपछि मात्रै घर बलियो हुन्छ। जग नै बलियो बनाउनुपर्छ। महिलाहरूलाई एकदम सशक्तिकरण बनाउनुपर्छ। आर्थिक सशक्तिकरण सबभन्दा ठुलो छ।
हो।
महिलाले इन्कम गर्यो भने उसको घर परिवार छोराछोरी सबै बलियो बनाउँछ। हामी कहाँ मैले आफैले अनुभव गरेको यो दिदीबहिनीहरू जति रोजगार गर्नुभएको छ आजसम्म, उहाँहरूले आफ्नो छोराछोरीलाई डक्टर बनाउनु भएको छ, इन्जिनियर बनाउनु भएको छ। हाम्रो संस्था त पुरानो हो नि, रोजगार सुरु गरेकै अहिले लगभग 40 वर्ष भइसक्यो। हामीले संस्था सुरु गरे पनि सुरुमा हामीले रोजगारको थिएन, पछि गएर मात्रै रोजगार सुरु गरे हो। पछि गएर अहिले त हामी गभर्मेन्टले भ्याटमा जानुपर्छ, तपाईँहरूको एनजिओले व्यापार गर्नुहुन्न भनेर हामीले कम्पनी दर्ता गरेर कम्पनीको माध्यममा सबै एक्सपोर्ट गर्ने गर्छौँ। अब एक्सपोर्ट गरे पनि नेपाल सरकारलाई त राम्रै छ नि, विदेशी मुद्रा त आउँछ नि नेपालमा। नेपाली हस्तकला चाहिँ बाहिर असाध्यै राम्रो डिमान्ड छ। हामीले क्वालिटी मात्रै राम्रो दिनु सक्नु पर्यो। काम गर्ने एकदमै स्कोपहरू छ, के अरे ठाउँ छ, तर हामीले चाहिँ अलिकति वातावरण मिलेको अवस्था छैन। यो गभर्मेन्टले चाहिँ एकदमै वातावरण मिलाओस्, स्थानीय कच्चा पदार्थले एकदमै जोड दियोस्, जोगाओस्। बिचमा यो कोभिडको कारणले हाम्रो अल्लो हेमहरू कसैले पनि गाउँमा टिपेन, बजार भएन भने अहिले सर्टेज छ, पाउँदैन है। त्यसैले पहिलादेखि अलिकति राम्रो गरेर स्थानीय कच्चा पदार्थलाई जोगाइराख्ने, हाम्रो यो खरहरू भयो, सबै कुराको हस्तकला नबन्ने केही पनि छैन। मकैको खस्टादेखि लिएर संसार छ, गर्नु सक्यो भने पैसै पैसा छ। तर हामीले मिहिनेत गर्नु पर्यो, लगानी गर्नु पर्यो र राम्रोसित बहिनीहरूलाई स्किल दिनु सक्नु पर्यो। उहाँहरूको क्षमता विकास गर्नलाई सबभन्दा चाहिँ गभर्मेन्टको चाहिँ पोलिसी राम्रो हुनुपर्छ।
हो।
यदि पोलिसी राम्रो भएन भने सबै बिग्रिन्छ। अहिले विगतमा पनि धेरै समस्याहरू आएको कारण पनि त्यो हो।
हो। जस्तो अर्को कुरा के छ भने म्याम, जस्तो महिलाहरू स्वरोजगारका कार्यक्रम अथवा उद्यमशीलतामा लाग्नका लागि समाजले, घर परिवारले पनि अलिकति तगारो बनिरहेको हुन्छ। महिलाहरूले काम किन गर्नु पर्यो, घरकै काम मात्रैमा सीमित हुनुपर्छ भन्ने खालको हाम्रो यो पुरानो सोच, पुरानो अन्धविश्वास पनि रहेको छ। यस्ता सीपमूलक कार्यक्रममा महिलाहरूको सहभागिता यहाँहरूले कतिको पाइरहनु भएको छ र पछिल्लो समयमा चाहिँ फेरि अब हजुरहरूले दिइरहेको सिप दिइरहेको तालिम प्रदान गरिरहनु भएको छ र उहाँहरूले तालिम लिइसकेपछि आफ्नो आय आर्जनका लागि उहाँहरूले कसरी कामलाई अगाडि बढाइरहनु भएको छ, यस्ता उदाहरणहरू पनि हुन सक्छन्। के कसरी अगाडि बढाइरहनु भएको छ, यसको अध्ययन गरिरहनु भएको छ यहाँबाट तालिम लिए पश्चात?
एकदमै अनुभव छ। यो चाहिँ यो हामी चाहिँ महिलाको संस्था भएको हुनाले, हामी कहाँ पुरुष कोही पनि नआउने भएको हुनाले आजसम्म भगवान् कृपाले मैले चाहिँ हाम्रोमा यस्तो विवाद चाहिँ भएको छैन है। पहिला पहिला हामीले ट्रेनिङ सञ्चालन गर्ने बेला उहाँको श्रीमानहरू आएर ढोकामा हेर्ने, यो भित्र केटाहरू जान्छ जाँदैन, के गर्छ भने सेवा चर्चाहरू गरेका थिए।
हो।
अब धेरै वर्ष भयो यिनीहरूका केही हुँदैन भने ढुक्कै छ। त्यही भएर यस्तो समस्या हाम्रो यो हाताभित्र नभए पनि घर गाउँमा त अहिले पनि छ।
छ।
महिलाहरूले कमाएर अलि राम्रो गर्यो भने डाहा मान्ने पनि छ। ए छोरी मान्छेले यस्तो धुमधाम गर्यो, यो त नराम्रो गरेर कमायो कि भन्ने पनि छ। यो महिलाहरूको हातमा अलिकति पैसा आएपछि छरछिमेकी पनि रिस गर्ने, डाहा गर्ने पनि छ, प्रोत्साहन गर्ने पनि छ। एउटा दुईवटा नराम्रो त जहाँ पनि हुन्छ, हामीले त्यो नराम्रोतिर नगएर उहाँहरूले राम्रो गर्ने मान्छे पनि धेरै छ। परिवारले पनि श्रीमतीले सपोर्ट गर्यो भने बच्चाहरूले राम्रो पढाइ लेखाइ शिक्षा दीक्षा पाएको छ, घर बिग्रेको छ भने बनाएको छ, ऋण तिर्न बाँकी छ भने ऋण तिर्नु भएको छ। इन्कममा पनि उहाँहरूको धेरै अब्बल छ। छोरी मान्छेको पैसा एकदम बलियो छ, राम्रो इन्कम गर्नुहुन्छ, बहिनीहरूसँग मिहिनेत गर्नुहुन्छ, पैसाको माया छ।
हो।
छोरा मान्छेले कमाएको 50% मात्रै घरमा आउँछ, महिलाले कमाएको 90% चाहिँ घरमै आउँछ। उसले केही खर्च गर्यो भने चिया खाला त्यति हो, उसले बाहिर खर्च पनि गर्दैन।
जस्तो स्थानीय सरकारको सहयोग यहाँले कसरी पाइराख्नु भएको छ? स्थानीय सरकारले हेर्ने दृष्टिकोण र पोखरा महानगरपालिकाले पनि धेरै कार्यक्रमहरू, स्वरोजगारका कार्यक्रम र महिलाका कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन् र यहाँहरूले पनि कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। र सरकारले, स्थानीय सरकारले यहाँहरूलाई कसरी हेर्नु भएको छ, सहकार्य कसरी गरिरहेको छ, यो पनि अलिकति जानकारी गराइदिनु।
स्थानीय सरकार त राम्रो हुनु पनि पर्छ र उहाँहरूको दायित्व पनि हो। हामी पनि माग्न गयो भने पाउने हो नि त, हामी पनि खोजी जानुपर्छ। धेरै जसोले स्थानीयले हामीले सहयोगै गरेन भन्ने दिदीबहिनीहरूको गुनासो सुनिन्छ। मैले भन्छु कि जानुपर्छ, हामी गजगजाउनुपर्छ। उपमेयरको कार्यक्रमहरू छ, लोन दिन्छ। मैले पनि कोपीको बेला आपत परेको बेला के पनि छैन यहाँ, रङ पनि बिग्रियो, सामान पनि बिग्रियो, ढुसी लाग्यो, सबै त्यत्रो 3-4 महिनै बन्द गरेपछि के हुन्छ र हालत, सबै बिग्रे अवस्था पनि मैले नगरपालिकाबाट लोन लिएर 3% ब्याज तिरेर मजाले रिकभर गरेर यो ठाउँमा आउने सरकारको पनि दायित्व छ नि।
हो।
उहाँहरूले केही चिज हामीले ठुलो मेसिनहरू हामीले 80% 50% हामीले हालेर 50% गभर्मेन्टले सपोर्ट गरे पनि धेरै राम्रो हो नि। कि कुनै चिजहरू मैले पनि मेसिनहरू उहाँहरूसँग नगरपालिकासँग माग गरेको थिएँ, मैले पाएको पनि छु। त्यो लिनु नै पर्छ, सरकारले पनि सहयोग गर्नुपर्छ। हामी त प्रत्यक्ष रूपमा करदाता पनि हो नि।
हो।
13% ब्याज त हामीले 12 शीर्षकमा त करै ट्याक्सै तिर्छौँ त, कम्पनीले ट्याक्सै तिर्छौँ त। सबै कुरा सरकारले पनि हामीले हेर्नुपर्छ, हामीले पनि आफ्नो यो क्षेत्रमा बसेपछि सरकारले पनि हामीले गर्नुपर्ने कर्तव्य करहरू दिनुपर्छ। मलाई त त्यही लाग्छ। दिदीबहिनीले सरकारले यो छुट हुनुपर्छ, ऊ छुट हुनुपर्छ भन्ने गर्छ। सरकारले दिने कुरा छुट चाहिँ देओस्, तर हामीले सरकारले पनि कहाँबाट चलाउँछ, हामीले पनि केही दिनुपर्छ। त्यो भयो भने दोहोरो हुन्छ, राम्रो हुन्छ।
जस्तो तपाईँले यहाँ अघि नै कुरा गर्नुभयो हस्तकलाका लागि विभिन्न किसिमका हाम्रै सामग्रीहरू, खेर गइरहेका सामग्रीलाई हामीले चाहिँ पुनः रिसाइकल गरेर चाहिँ हामीले उत्पादन गरिरहेका छौँ भनेर भन्नुभयो। यो कच्चा मेटेरियल हजुरहरूले कहाँबाट ल्याउनुहुन्छ, यसको मूल्य कस्तो छ र विशेष गरी हाम्रो यो हस्तकलाका लागि जस्तै मकैको खोस्टा, विभिन्न किसिमका हाम्रा घरेलु हाम्रै गाउँघरमा भएका विभिन्न किसिमका सामग्रीहरूबाट पनि हामीले विभिन्न कलात्मक वस्तुहरू बनाउन सक्छौँ। यी कुराहरूलाई यहाँले कसरी खोजिरहनु भएको छ र विशेष गरी यहाँबाट उत्पादन गरेका सामग्रीहरू कस्ता कस्ता छन् र आगामी दिनमा चाहिँ अझै बजारमा, अन्तर्राष्ट्रिय बजार अथवा घरेलु बजारमा चाहिँ अझै माग यो छ, डिमान्ड यो छ भनेर यहाँहरूले अध्ययन पनि गरिरहनु भएको होला।
हजुर,
आगामी दिनमा कसरी कामलाई अगाडि बढाउने सोच बनाउनु भएको?
स्थानीय कच्चा पदार्थ चाहिँ नेपालमा प्रशस्तै छ, नभएको के पनि छैन। खोजी गर्नु, सङ्कलन मात्रै गर्नु पर्यो। अहिलेको त पहिला रारीपाखी बेसनले बुन्थ्यो र लेखतिर उन सबै उही स्थानीय मान्छेले सङ्कलन गरेर रारीपाखी बन्थ्यो। अब त्यहाँ मान्छे लेखमा मान्छे छैन, बेडा मात्रै छ, बेडाको उन बन्नै गएछ, सङ्कलन गर्ने छैन। अब त्यसमा अलिकति ट्रान्सपोर्टेसन लाग्ला, केही होला, सरकारले यस्तोतिर लायो भने त्यो सङ्कलन गरेर विदेशी मुद्रा आउने एउटा त्यो हो। एउटा अल्लो सङ्कलन गऱ्यो भने हामीले यहीँ बनाएर र मेटेरियल पायो भने हामीले सामान बनाउने हो, त्यो एउटा भयो। हेम भयो, सेरामिक भयो। जस्तै माटो, नेपालको माटो सबभन्दा राम्रो माटो मध्येमा हो। हाम्रो माटोबाट धेरै चिजहरू बन्छ। अब एकदमै हाई क्वालिटी छ भन्छ क्यारे, बनाउनु सक्यो भने सेरामिकको सामानहरू बनाउनु सक्यो भने बाहिर एक्सपोर्ट हुने त्यही हो। सामान त सबै अब कटन नै भनौँ, नेपालको कपास चाहिँ सबैभन्दा गुणस्तरीय छ भन्छ। अब बुटो धागो त्यो खोल्दैछ, त्यही गऱ्यो भने त हाम्रो अझ नेपालको त स्कोप त झन् बढ्छ जस्तो लाग्छ। क्वालिटी राम्रो राम्रो सामान दिनु सक्यो त विदेशी हामी जस्तो होइन, त्यो सामान वस्तु हेरेर मन पराएर त्यो क्वालिटी हेरेर किन्ने हो। हाम्रो नेपाली झिलिमिली देखेपछि किनिहाल्छ, त्यो कतिको टिकाउ छ के छ त्यो पछाडि ब्यागतिर हामी जाँदै जाँदैनौँ कि आफूले मन परेपछि झिलिमिली भयो। यिनीहरू त सोधी पैसा लगानी गर्नु परेपछि खोजी नीति त्यो कस्तो छ, स्वास्थ्यलाई हानि गर्छ कि गर्दैन, त्यो कसरी त्यसले चाहिँ हामीले त्यो पैसा तिरेको अनुसार हामीले बेनिफिट लिनु सक्छ कि सक्दैन, त्यो ध्यान दिएर नै पैसा लगानी गर्छ। त्यही भएर हामीले राम्रो क्वालिटी दिउँ। विश्व बजारमा त यत्रो संसार ठुलो छ, नेपाली यत्रै छ, हामीले त त्यो त सामान त उत्पादन गर्नु सरकारले राम्रो पोलिसी ल्याइदियो भने त नेपालीले दुःख पाउँछ जस्तै लाग्दैन मलाई त।
र संस्थाले भोगिरहेका चुनौतीहरू पनि हुन सक्छन् होइन? संस्थाले भोगेका अप्ठ्यारा चुनौतीहरू पछिल्लो समय के रहेछ र?
संस्थाले चुनौती चाहिँ एउटा सरकारको पोलिसी चाहिँ राम्रो छैन है, अझै पनि राम्रोसित क्लियरली गर्नुपर्छ के यो क्षेत्र हो, यो काम हो, यो यस्तो हो, त्यो गरेकोलाई प्रोत्साहन गर्नु नि पर्यो, नगर्ने त्यो झिलिमिली गर्नेलाई निरुत्साहित गर्नु नि पर्यो।
बजारी उत्पादन भएको सामग्रीले बजार पाइरहेको छ, बजारीकरणमा समस्या छैन,
बजारीकरणलाई खासै समस्या हुँदैन, त्यस्तो समस्याहरू हुँदैन, आफैले ध्यान दिने हो नि त।
हुँदैन। हो।
मेरो व्यापारमा त म ध्यान दिनु पर्यो होइन, अनि अरूले के गर्छ भने हामी गएर भएन, आफ्नो कामलाई त आफैले ध्यान दिनु पर्यो।
हो।
हामीले कसरी मार्केट गर्ने, अहिले भर्खर हामी आफै बाहिरको कहिले पनि हामीले खोज्दै आउँदैन, हामी बजार त आफै खोज्ने हो, विश्व बजारमा आफै ढुङ्ने हो। म भर्खर अहिले हल्यान्डमा गएर भर्खर फर्किँदैछु है, आज एक हप्ता मात्रै भयो म काठमाडौँ आएर आज यता आएको। हामी बाहिर गएर पनि मार्केट गर्ने हो, आफ्नो प्रोडक्ट देखाउने हो, आफ्नो बारेमा, सामानको बारेमा, वस्तुको बारेमा बुझाउनु सक्नु पर्यो। उहाँहरूले चाहिँ यो राम्रो क्वालिटी छ भने उहाँहरूले त्यो हेरेर हामीले फिडब्याक दिने हो। एकदम राम्रो छ है, स्तरीय छ है, तपाईँको चाहिँ एकदम हामीलाई चाहिँ युजफुल छ है भनेर उहाँहरूले हामीले इमेल गरेर पठाइसकेपछि हामी स्वतः सामान बनाएर पठाइहाल्छौँ। हामीले
अहिले पछिल्लो समय कस्ता कस्ता वस्तुहरू चाहिँ उत्पादन गरिरहनु भएको छ पनि अलिकति बताइदिनु।
अहिले चाहिँ हामी कहाँ सबभन्दा धेरै जाने गुडियाहरू, टोइजहरू, बच्चाको लागि चाहिँ हामीले राम्रो ध्यान दिन्छु, किनभने बच्चाको लागि चाहिँ नेचुरल चाहिन्छ, प्राकृतिक चाहिन्छ, टोकेर मुखमा नोक्सान नहुने खालको गुडियाहरू बनाउँछौँ।
गुडिया हो।
बच्चाले सबभन्दा मान्छेले मन पराउँदै, छोराछोरीले जति माया हामी कसैले गर्दैन, बच्चाले मन परेपछि किनिहाल्छौँ होइन, आफूले मन परेको नचिज किने पनि बच्चाले मन परेपछि किनिन्छ। त्यसै कारणले टोइजहरू राम्रो बिक्री गर्छ। दैनिक चाहिने चिजहरू, टेबल म्याटहरू भयो, कोस्टरहरू भयो, ब्यागहरू भयो। ब्याग त हामीले डेली युज गर्छ नि, स्वदेशी होस् विदेशी होस्, हामी कहीँ जानु पऱ्यो भने पुरुषलाई नै ब्याग चाहिन्छ, महिलालाई नै ब्याग चाहिन्छ सामान राख्ने। अब त्यसलाई चाहिँ टिकाउ हुने खालको, बलियो खालको बनाउनु पऱ्यो, त्यो चाहिँ बजारमा जान्छ, गएको पनि छ, जान्छ पनि।
जस्तो तपाईँको र जस्तै यहाँहरूको चाहिँ सामानले चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ धेरै यसको वस्तुहरूले चाहिँ ठाउँ पाइरहेको छ र पछिल्लो समयमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि नेपाली प्रडक्टहरूको माग बढिरहेको छ र यहाँबाट उत्पादन हुने चिजहरू जस्तै गुडिया, ब्याग लगायतका विभिन्न सामग्रीहरू उत्पादन हुन्छन् र भविष्यमा चाहिँ यहाँहरूले चाहिँ जस्तै नेपालका विभिन्न कलात्मक चिजहरू छन्, पुरातात्विक वस्तुहरू छन्, ती पुरातात्विक वस्तुहरूलाई चाहिँ नेपालमा चिनाउनका लागि अथवा यही सिप तालिमबाट हामीले ती कुराहरूलाई अन्तर्राष्ट्रिय बजारमा अथवा नेपालको प्रोडक्ट हो, नेपालको पुरातात्विक वस्तुहरू यसरी परिमार्जन गरेर यहाँ बजारसम्म आयो भन्ने खालको कुराहरूलाई पछिल्लो अब आउने दिनमा चाहिँ यहाँहरूले त्यो प्रति सोच कस्तो बनाउनु भएको छ, त्यो प्रति सोच अलिकति त्यो पनि बताइदिनु न।
यो त फ्युचर प्लान बनाएन भने कुनै पनि काम सफल हुँदैन। हामीले चाहिँ 5 वर्ष पछाडि हुने, 1 वर्ष पछाडि हुनलाई हामीले पहिलादेखि यो आउने वर्षमा नै बजेट तयार गर्ने, ट्रेनिङ यतिले स्किल डेभलपमेन्ट ट्रेनिङहरू दिने, यस्तो खालको एजको मान्छे पनि हामीले तयार गर्ने। त्यो त अब हामी धेरै वर्ष आएको हुनाले हामीले त फ्युचर तयार गरेर आज यो ठाउँमा 50 वर्ष पुरा भयो नि त।
हो।
त्यसकोलाई चाहिँ ध्यान दिएन भने कुनै पनि संस्था होस्, देशैको कुरा गरौँ न, उथलपुथल हुन्छ, व्यवसाय पनि उथलपुथल हुन्छ। त्यो फ्युचर प्लान त तयार गर्नै पर्छ। हामीले त्यो गरिरहेछौँ। यो वर्षमा यति तालिम गर्ने, अब कुनै एज पुगेर जाने हुन्छ दिदीबहिनीहरू, कुनै चाहिँ टाढो जानुपर्ने हुन्छ, कुनै चाहिँ छोराछोरीले मजाले इन्कम गरेपछि आमाले अब त्यत्रो वर्ष दुःख गर्यो, अब बुढीमा दुःख नगर, गएर बस हामी पाल्छौँ भनेपछि आधा मान्छे यसरी जान्छ। कामदारको कुरा गरौँ न, अब नयाँ मान्छेलाई त काम चाहिरहेको छ नि त यङलाई, फेरि उहाँलाई ट्रेनिङ दिने, ल्याउने, बाटो खुल्ला पनि राख्नुपर्छ, जानेले बाटो दिनु पनि पर्छ। यो कुनै पनि संस्था होस्, घर होस्, सबैलाई त्यो एउटा स्वतन्त्रता चाहिँ दिनुपर्छ। आउने पनि ठाउँ पाओस्, जानेले पनि ठाउँ पाओस्।
हो।
त्यसो गर्यो भने संस्था पनि राम्रो हुन्छ, उत्पादन पनि गिरावट आउँदैन। एकैचोटि मान्छे हुत्त गएर कोही पनि उत्पादन नहुने हो भने त्यो एउटा उत्पादनबाट सबै संरचना चलिरहेको हुन्छ। एकदम बत्ती पानीदेखि लिएर एउटा कम्प्युटरदेखि लिएर सबै म्यानेजमेन्ट टिमको खर्चदेखि त्यो व्यवसायले धाने हुन्छ नि। हुने बित्तिकै त्यो डामाडोल जान्छ, एउटा घर जस्तै हो। श्रीमानको जागिर गयो भने सबै घरमा कति उथलपुथल भएको देखेको छु नि, त्यस्तै हो यो एउटा व्यवसाय पनि अलिकति फ्युचर राम्रो गरेन भने भद्रगोल हुने टाइमै लाग्दैन।
आगामी दिनमा चाहिँ अझै अन्तर्राष्ट्रिय बजार र घरेलु बजारमा वस्तुहरू पुर्याउनका लागि अथवा महिलाहरूको सहभागिता बढाउनका लागि यहाँहरूले गरेको पहलहरू अथवा नेपाली सामग्रीहरू, नेपाली कलात्मक शैलीलाई चाहिँ विश्व बजार पुर्याउनका लागि यहाँहरूले खेलेका योगदान पनि एकदमै अतुलनीय छन्, अविस्मरणीय पनि छन्। धेरै कुराहरू गरिरहनु भएको छ। अझै पनि अझै सशक्त रूपमा अगाडि बढाउनका लागि, महिलाहरूलाई अगाडि बढाउनका लागि यहाँहरूको प्रडक्टले अझै पनि विश्व बजारीकरणसम्म पुर्याउनका लागि यहाँहरूले गर्ने कामहरू के छन् अन्तमा बताइदिनु न।
अब विश्व बजार पुर्याउन त सबभन्दा मार्केटिङै हो।
हो।
ब्रोसर बनाउनु पर्यो, वेबसाइटहरू राम्रो बनाउनु पर्यो, आफू पनि पुग्नु पर्यो होइन। आफू यहीँ बसिरहेको त बजार यहीँ आउँदैन, कति कुराहरू इमेलहरू गरेर समन्वय गरेर हुन्छ। अब यहाँ स्थानीयको कच्चा पदार्थ पनि हामीले एकदमै ध्यान दिएर स्टोरहरू राम्रो गर्ने, व्यवस्थित गर्ने, नभएको चिजहरू बेलैमा खोज्ने, यहाँ लोकल व्यवसायहरूसँग समन्वय राम्रो गरेर त्यो राख्यो भने व्यवसायलाई चाहिँ सबभन्दा राम्रो हुन्छ। अर्को कुरा दिदीबहिनीहरूलाई म एउटा सिनियर उद्यमीको नाताले भयो, म अहिले मात्रै म ऊ भएको हो, म पहिला परदेशमा पनि काम गरेको हो। हस्तकला महासङ्घमा पनि मैले काम गर्ने मौका पाएको थिएँ। धेरै ठाउँमा आफू सदस्य भएको हुनाले धेरै ठाउँमा सिक्ने मौकाहरू पाएँ। पाउँदाखेरिको कुरा चाहिँ सबभन्दा धेरै बिग्रेको कारण नै व्यवस्थापन र म्यानेजमेन्ट टिमको चाहिँ अलिकति तालमेल नमिलेर बिग्रिया हो। त्योमा ध्यान दिनु सक्यो भने अवश्य पनि राम्रो पनि हुन्छ। अब गभर्मेन्टसँग चाहिँ राम्रोसित समन्वय चाहिँ गर्नु पर्यो। गभर्मेन्टले पनि यिनीहरू व्यापारी हो यस्तो हो भन्नु ठान्नु भएन। गभर्मेन्टले के सोच्नु पर्यो भने हाम्रो जनताहरू काम पाउनुपर्छ, यहाँ उहाँहरू सुरक्षित हुनुपर्छ, उहाँहरूको व्यवसायलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर गभर्मेन्टले, न्यू गभर्मेन्टलाई चाहिँ मैले रिक्वेस्ट के गर्छु कि एकदमै त्यो गरिरहेको कामलाई चाहिँ प्रोत्साहन गरोस्। के गरी प्रोत्साहन गरेन भने त्यो बिग्रेको यति 500-600 कोसँग त 2500 त उसको परिवार जोडेको हुन्छ, परिवारलाई पनि हानि नोक्सान हुन्छ। यो कुरा चाहिँ सरकारले ध्यान दिनु सक्यो भने धेरै रोजगार पाउन सक्छ। म त नेपाल अधिराज्यभरै घुमेको छु, धेरै रोजगारहरू तुरुन्तै आएर तुरुन्तै बिग्रिया धेरै छ। सरकारले यस्तो कुरामा ध्यान दियोस्, म भन्न त्यही नै चाहन्छु। देश बाहिर देशभित्र रहेको हाम्रो ग्राहकहरू पनि आइदिनुहोस्, डब्लुएसटीओमा भिजिट गरिदिनुहोस्, केही मन परेको चिज किन्नुहोस्, नकिने पनि हेर्नुहोस्। महिलाहरूलाई पनि यस्तो गर्दो रहेछ नेपाली महिलाहरूलाई भनेर एउटा हामीलाई नै प्रोत्साहन गर्नुहोस्।
के भन्न चाहनुहुन्छ महिला दिदीबहिनीहरूलाई?
यहाँहरू चाहिँ घर नबस्नुहोस्, काम गर्नुहोस्। मैले धेरै दिदीबहिनीहरूलाई आफैले गर्नुहोस् भन्ने प्रोत्साहन पनि गरेको छु। पक्कै पनि धेरै दिदीबहिनीहरूले आफैले खुट्टा उभिएर आफ्नो काम गर्नुहोस्। विदेशमा जाने भन्दा नि स्वदेशमा बस्नुहोस्, तपाईँको बालबच्चा आफ्नो परिवार राम्रो हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, त्यही भन्न चाहन्छु। विदेशमा गएर तपाईँको घर परिवार चाहिँ अलिकति लथालिङ्ग हुन्छ। छोरी मान्छे घरमा बसेर तपाईँहरू घरमै व्यवसाय गर्नुहोस्, सिप सिक्नुहोस्, कहीँ घरमै बसेर आफ्नो छोराछोरीको मुख उज्यालो हेरेर बस्ने दिन आउँछ। सबभन्दा ठुलो चाहिँ म दिदीबहिनीलाई नै रिक्वेस्ट गर्छु, रोजगार छ, धेरै थोरैले नहेर्नुहोस्, थोरै भए पनि आफ्नो घरमा बस्यो भने धेरै आनन्दको व्यवसाय हो, त्यही भन्न चाहन्छु सबैलाई।
हस् हस्, धेरै धेरै धन्यवाद। व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हजुरहरू पनि पाल्नुभयो, यहाँ मेरो दुई शब्द राख्ने मौका दिनुभयो, यहाँप्रति पनि यहाँको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.
र महिलालाई सिप अवसर र आत्मनिर्भर बनाउनमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको संस्था महिला सीप विकास संस्थाले समाजमा रूपान्तरण गर्नका लागि अतुलनीय योगदान दिँदै आएको छ र यसै संस्थाका कार्यकारी निर्देशक रामकली खड्काज्यूसँग हामीले कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। हस् त, नमस्कार।
एकैचोटि मान्छे हुत्त गएर कोही पनि उत्पादन नहुने हो भने त्यो एउटा उत्पादनबाट सबै संरचना चलिरहन्छ। एकदम बत्ती पानीदेखि लिएर एउटा कम्प्युटरदेखि लिएर सबै म्यानेजमेन्ट टिमको खर्चदेखि त्यो व्यवसायले धाने हुन्छ नि। हुने बित्तिकै त्यो डामाडोल जान्छ, एउटा घर जस्तै हो। श्रीमानको जागिर गयो भने सबै घरमा कति उथल पुथल भएको देखेको छु नि, त्यस्तै हो यो एउटा व्यवसाय पनि अलिकति फ्युचर राम्रो गरेन भने भद्रगोल हुने टाइमै लाग्दैन।
आगामी दिनमा चाहिँ अझै अन्तर्राष्ट्रिय बजार र घरेलु बजारमा वस्तुहरू पुर्याउनका लागि अथवा महिलाहरूको सहभागिता बढाउनका लागि यहाँहरूले गरेको पहलहरू अथवा नेपाली सामग्रीहरू, नेपाली कलात्मक शैलीलाई चाहिँ विश्व बजार पुर्याउनका लागि यहाँहरूले खेलेका योगदान पनि एकदमै अतुलनीय छन्, अविस्मरणीय पनि छन्। धेरै कुराहरू गरिरहनु भएको छ। अझ पनि अझै सशक्त रूपमा अगाडि बढाउनका लागि, महिलाहरूलाई अगाडि बढाउनका लागि यहाँहरूको प्रडक्टले अझै पनि विश्व बजारीकरणसम्म पुर्याउनका लागि यहाँहरूले गर्ने कामहरू के छन् अन्तमा बताइदिनु न।
अब विश्व बजार पुर्याउन त सबभन्दा मार्केटिङै हो।
हो।
ब्रोसर बन्नु पर्यो, वेबसाइटहरू राम्रो बनाउनु पर्यो, आफू पनि पुग्नु पर्यो होइन। आफू यहीँ बसिरहेको त बजार यहीँ आउँदैन, कति कुराहरू इमेलहरू गरेर समन्वय गरेर हुन्छ। अब यहाँ स्थानीयको कच्चा पदार्थ पनि हामीले एकदमै ध्यान दिएर स्टोरहरू राम्रो गर्ने, व्यवस्थित गर्ने, नभएको चिजहरू बेलैमा खोज्ने, यहाँ लोकल व्यवसायहरूसँग समन्वय राम्रो गरेर त्यो राख्यो भने व्यवसायलाई चाहिँ सबभन्दा राम्रो हुन्छ। अर्को कुरा दिदीबहिनीहरूलाई म एउटा सिनियर उद्यमीको नाताले भयो, म अहिले मात्रै म ऊ भएको हो, म पहिला परदेशमा पनि काम गरेको हो। हस्तकला महासङ्घमा पनि मैले काम गर्ने मौका पाएको थिएँ। धेरै ठाउँमा आफू सदस्य भएको हुनाले धेरै ठाउँमा सिक्ने मौकाहरू पाएँ। पाउँदाखेरिको कुरा चाहिँ सबभन्दा धेरै बिग्रेको कारण नै व्यवस्थापन र म्यानेजमेन्ट टिमको चाहिँ अलिकति तालमेल नमिलेर बिग्रिया हो। त्योमा ध्यान दिनु सक्यो भने अवश्य पनि राम्रो पनि हुन्छ। अब गभर्मेन्टसँग चाहिँ राम्रोसित समन्वय चाहिँ गर्नु पर्यो। गभर्मेन्टले पनि यिनीहरू व्यापारी हो यस्तो हो भन्नु ठान्नु भएन। गभर्मेन्टले के सोच्नु पर्यो भने हाम्रो जनताहरू काम पाउनुपर्छ, यहाँ उहाँहरू सुरक्षित हुनुपर्छ, उहाँहरूको व्यवसायलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर गभर्मेन्टले, न्यू गभर्मेन्टलाई चाहिँ मैले रिक्वेस्ट के गर्छु कि एकदमै त्यो गरिरहेको कामलाई चाहिँ प्रोत्साहन गरोस्। के गरी प्रोत्साहन गरेन भने त्यो बिग्रेको यति 500-600 कोसँग त 2500 त उसको परिवार जोडेको हुन्छ, परिवारलाई पनि हानि नोक्सान हुन्छ। यो कुरा चाहिँ सरकारले ध्यान दिनु सक्यो भने धेरै रोजगार पाउन सक्छ। म त नेपाल अधिराज्यभरै घुमेको छु, धेरै रोजगारहरू तुरुन्तै आएर तुरुन्तै बिग्रिया धेरै छ। सरकारले यस्तो कुरामा पनि ध्यान दियोस्, म भन्न त्यही नै चाहन्छु। देश बाहिर देशभित्र रहेको हाम्रो ग्राहकहरू पनि आइदिनुहोस्, डब्लुएसटिओमा भिजिट गरिदिनुहोस्, केही मन परेको चिज किन्नुहोस्, नकिने पनि हेर्नुहोस्। महिलाहरूलाई पनि यस्तो गर्दो रहेछ नेपाली महिलाहरूलाई भनेर एउटा हामीलाई नै प्रोत्साहन गर्नुहोस्।
के भन्न चाहनुहुन्छ महिला दिदीबहिनीहरूलाई?
यहाँहरू चाहिँ घर नबस्नुहोस्, काम गर्नुहोस्। मैले धेरै दिदीबहिनीहरूलाई आफैले गर्नुहोस् भन्ने प्रोत्साहन पनि गरेको छु। पक्कै पनि धेरै दिदीबहिनीहरूले आफैले खुट्टा उभिएर आफ्नो काम गर्नुहोस्। विदेशमा जाने भन्दा नि स्वदेशमा बस्नुहोस्, तपाईँको बालबच्चा आफ्नो परिवार राम्रो हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, त्यही भन्न चाहन्छु। विदेशमा गएर तपाईँको घर परिवार चाहिँ अलिकति लथालिङ्ग हुन्छ। छोरी मान्छे घरमा बसेर तपाईँहरू घरमै व्यवसाय गर्नुहोस्, सिप सिक्नुहोस्, काहीँ घरमै बसेर आफ्नो छोराछोरीको मुख उज्यालो हेरेर बस्ने दिन आउँछ। सबभन्दा ठुलो चाहिँ म दिदीबहिनीलाई नै रिक्वेस्ट गर्छु, रोजगार छ, धेरै थोरैले नहेर्नुहोस्, थोरै भए पनि आफ्नो घरमा बस्यो भने धेरै आनन्दको व्यवसाय हो, त्यही भन्न चाहन्छु सबैलाई।
हस् हस्, धेरै धेरै धन्यवाद। व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरहरू पनि पाल्नुभयो, यहाँ मेरो दुई शब्द राख्ने मौका दिनुभयो, यहाँप्रति पनि यहाँको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.
र महिलालाई सिप अवसर र आत्मनिर्भर बनाउनमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको संस्था महिला सीप विकास संस्थाले समाजमा रूपान्तरण गर्नका लागि अतुलनीय योगदान दिँदै आएको छ र यसै संस्थाका कार्यकारी निर्देशक रामकली खड्काज्यूसँग हामीले कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। हस् त, नमस्कार।